उहिले आयो भने बेर्ना आउँदैन थर्काउँछन्, तपाईँ आउनुभयो भने आँखाबाट आँसु निकाल्नुहुन्छ। यो थरी थरी भयो मान्छे पनि।
त सम्धिलाई सोध्नु त म पनि घर बनाउनलाई जान तयार गरेको, बर्खा आएको छ भाइ, माथिबाट चाहिँ पानी आउने सम्भावना छ, अहिले नबनाऊ, असोज आएपछि बनाऊ भन्यो ठेकदारले। किन त्यसो गरे होला ठेकदार?
त्यो त ठिक गरे नि त। अनि यता हात्ती पाइले खन्दा खन्दै पानी आएर हात्ती पाइलेभरि पानी जम्यो भने त के गर्ने नि?
अनि मैले प्लास्टिकले छोप्दा हुन्छ नि त भनेको, अनि प्लास्टिक समातेर तपाईँ बस्ने हो र? तपाईँ त साउदी जस्तो मान्छे प्लास्टिक।
हो, अनि उत्तर त दिएछ त नि त ठेकदारले।
यहाँ टाइम टाइम सरले चाहिँ प्रकाश दाजुलाई खै मैले नबुझ्ने अङ्ग्रेजीमा चाहिँ नि लेख्नु भएको रहेछ दाजु, मैले बुझिनँ सर, पढेर चाहिँ नि के हो कसो हो कुरो चाहिँ भन्नुभयो। दाजु यो टाइम टाइम भन्ने सरले लेख्नु भएको छ अङ्ग्रेजीमा, म फेरि अलिकति गाह्रो कमजोर कमजोर छु। च्याट हेर्न मिल्छ कि मिल्दैन तपाईँले अहिले?
हेर्न त मिल्छ, but it's nothing that important दाइ।
माहौल अलिकति बनाउनु पर्ने पनि छ होइन?
इङ्ग्लिस मलाई आउँछ नि, म पढिदिउँ।
अब पढेर सुनाइदिनु नि त प्रकाश दाजुले पढ्नु भ्याउनु भएको छैन जस्तो छ।
हुन्छ
This man underestimates people with smaller portfolios लेख्न भयो होला त्यो। And limited even though it's trading at face value referring to at the rate है। यो त प्रकाश दाले पो भनेको रहेछ त, यो मेटिहाल्नु मेटिहाल्नु, प्रकाश दाले पो भनेको रहेछ।
अब दाजुले रेस्पोन्स दिनुहुन्छ
तपाईँले पढ्न पनि कस्तो लगाएको त नि हेर, मेरो दाइका विरुद्धमा बोल्नु चाहिँ पाइँदैन है।
होइन, मैले बुझिनँ के हो कुरो, मैले पछाडिको प्रकाश पन्त भन्ने बुझेँ, त्यही भएर दाजुलाई नै हो कि जस्तो लागेको थियो। खास कुरो के हो, अब दाजुले अङ्ग्रेजीमै दिनुहुन्छ, अङ्ग्रेजीमै क्वेसन सोध्ने, अङ्ग्रेजीमै उहाँको
मैले के बुझ्यो भन्दाखेरि प्रकाश पन्त लभ्स चाहिँ नि के भन्ने सुने त्यस्तो भएन, भ्याउ त फुराइ भयो।
बल्ल बल्ल कनी कनी इङ्ग्लिस बोलेको, त्यही पनि काम नलाग्ने लेखेर मारेछन् नामहरू। अलि राम्रो त लेख्नु।
त्यो त रतन राज्य पढेको इङ्ग्लिस हो है,
त्यसको
त्यो तल अनि
रत्नराज्य स्कुल रत्नराज्य स्कुल बानेश्वरमा पढेको इङ्ग्लिस हो।
ए अनि तल अर्को कमेन्ट पनि आएछ त नि, thanks to Prakash I bought a car by trading भनेर।
ओके।
ए हो, त्यो पनि पढ्छु म। म जहिले पनि इङ्ग्लिस पढाउने बेलामा क्लासबाट भाग्थेँ क्या, अनि मलाई इङ्ग्लिस आउँदैन। I spoke
म्याथमा पनि उस्तै कमजोर, अङ्ग्रेजी पनि कमजोर, के हो?
होइन
जहाँ गयो त्यहीँ बियर कल्याण थालिहाल्ने होला दाइ स्कुलमै पनि।
दाजु
अनि
त्यही त
दाजु सोसियोलोजीको
बुढा
करोडलाई कटोड भन्ने होइन, करोडलाई
टप्पर हो रे।
बुढा पानीमा मात्रै पौडी खेल्न जाँदैछ अनि हुन्छ त, अनि पानीमा पौडी खेल्न मात्रै जाँदैन।
कटोड अरे।
त्यो पनि आउँदैन, सोध्नु त।
ओहो एनएमआइसी बाबा, एनएमआइसी बाबा कि जय। कतिमा अरे यो किन्दा हुन्छ अरे, कतिमा किन्दा हुन्छ अरे एनएमआइसी?
कसलाई
2275 हो, 2275 हो बटम हो त्यसमा।
आज किन्नेले हार्नु पर्दैन है, आज किन्नेले हार्नु पर्दैन भनेर चुर्लुमै पारे मलाई।
बोल्नै
ठिक्क पारेछ, ठिक्क पारेछ बुढा त।
म त यस्तो हुन्छ नि, इङ्ग्लिस र म्याथको बेलामा धोबी खोलामा पौडी खेल्न जाने, इङ्ग्लिस र म्याथ भनेपछि सातको जान्थ्यो। अनि अलिअलि नेपाली पढेर नेपालीमा चाहिँ 40 नम्बर आउँथ्यो है, नेपालीमा आउँथ्यो। अनि र सामाजिक शिक्षामा चाहिँ कहिलेकाहीँ दिन्थे मलाई नम्बर, सामाजिक शिक्षामा चाहिँ 45-50सम्म पनि दिन्थे। जो
दाइ 70 माथि कुनमा आउँथ्यो दाइ, त्यो भनिदिनु त दाइ।
70 हुन्छ र 50 पूर्णाङ्क होइन र हाम्रो बेलामा। मैले त त्योभन्दा कहिले नम्बर ल्याइनँ।
पिनाकी सरको क्रेडिबिलिटी त्यस बेला सिद्धियो जब एनएमआइसी 2275मा बुढाले यही हो बटन भनेर किन्नु लाग्यो।
छोडेनन् है, छोडेनन्।
ए बुढा 50 रुपियाँ घाटा खाएर उहिले निक्लियो रे, म फिनिस भइसकेको मान्छेलाई कति जिस्काउँछ हौ।
आफू निक्लिने हामी टुप्पियो नि यहाँ, त्यही सुनेर किन्दाखेरि फिनिस भयो नि बुढा।
यस्तो छ कि एनएमआइसीमा हाम्रो पिनाकी सर, क्रेस्टमा हाम्रो कैलाशपति सर र अर्को ओएमपिएलमा हाम्रो सम्राट भन्ने सर हुनुहुन्छ नि, उहाँहरूले किन्न बित्तिकै बोल्नुभएको त्यो बटम भएको, त्यो बटममा किन्नु भएको थियो, त्योभन्दा पनि तल झऱ्यो कि। खास कुरो चाहिँ त्यस्तो भएको, बोल्न नहुने बोलिहाल्नुभयो।
त्योभन्दा तल झऱ्यो कि अनि अलिक डर लागेर बेचेको ठिकै गरेछु गर्न चाहिँ।
तपाईँले चाहिँ टाइमै समात्नु भएको थियो।
त्यो मलाई 50,000 रुपियाँको कुरो हो, ठ्याक्कै एउटा समायो भने कमाइहाल्छु नि। के को
बेचेको नभन्नु क्या पिनाकी सर, ठ्याक्कै अर्कोलाई मैले टोपी लगाइ
हो। होइन होइन, पैसोको भन्दा पनि तपाईँको विज्ञतामाथि प्रश्न चिन्ह खडा भएको हो, किनभने बटम र टप त
होइन, उहाँ भन्ने तरिका यस्तो हो क्या, यसो हेरेको मैले माथि जाला जस्तो लागेर किनिहालेँ, पछि यसो विचार गरेँ 50 रुपियाँ मात्रै यसो लसमा चाहिँ मैले अर्कोलाई टोपी भिडाइदिएँ, अर्कोले टोपी भिडेर आनन्दसँग बसेको छ त्यसमा भन्नु न, त्यसरी मिलाएर।
होइन
त्यो त्यति
टोपी पनि होइन, टोपी
किनिसके
साह्रो भन्दिनँ म साथीभाइलाई, किन्ने साथीको पनि जय होस्।
पनि होइन, टोपी पनि फेरि टोपी पनि कतिले भए त हुन्छ, जुम्रा भएको टोपी भिराइदिएछन् कि सर्लक्कै।
2195मा मेरो कित्ता खाने साथीहरूलाई जय होस्।
किनेर अनि धेरै घटिसकेपछि फेरि मैले चाहिँ स्टप लस गरिसकेँ भनेर मुखले भने अकाउन्टमै हुन पनि सक्छ है फेरि,
ठिक।
छैन सर, छैन।
थाहा त हुँदैन नि त्यसले।
मैले त उडुसको औषधि पनि किने देखाएको थिएँ हौ, तिम्रो मात्रै हो र। उडुस उपियाँ मार्ने औषधि केमा छर्किने भन्थ्यो, टोपीमा छर्किनु पर्ने छ भनेर सुनेको थिएँ।
त्यो
राम्रै कुरा भइरहेको थियो, सन्जु दाइले आएर के के भन्न थाल्नु भनेर।
आइपी।
ल ल ल, मैले कसले मलाई यो मेसेज सुनाएको हाम्रो ए मङ्गल कङ्गाल कि मङ्गल होइन, कङ्गाल कि मैले लेखिदिएँ, मैले लेखिदिएँ, मैले लेखिदिएँ
ओ दाजु, यहाँ तपाईँलाई चाहिँ के म्यासेज आएको छ भने दाजु म्यासेज ल, मैले फेरि पढिदिन्छु दाजु, मैले फेरि पढिदिन्छु। This man underestimates people with smaller portfolio रे।
होइन, मैले पढिसकेँ, मैले एन्सर पनि लेखिदिइसकेँ, पढिसकेँ, मैले एन्सर पनि लेखिदिइसकेँ मैले।
ए लेखिसक्नुभयो कहाँ छ? ए ओके।
बाँकी अब कि यहीँ आएर अङ्ग्रेजीमै कुरा गर्नु पर्यो, त्यो चाहिँ मैले सम्बन्धित त्यो लेखेर मैले लेखिदिइसकेँ अङ्ग्रेजीमै।
दाइ म पढिदिन्छु दाइ,
अब यहाँ आएर अङ्ग्रेजीमा कुरा गरेर I am ready, I am ready,
मलाई अङ्ग्रेजी पढ्ने
ए what do you
in fact I am
अङ्ग्रेजी छ क्या
mean by small people, what do you mean by small people भनेर कुरो फेरि अर्को प्रश्न आयो।
willing, I am willing, I am willing to talk about it in more detail.
time sir माथि आउनु पर्यो।
I am willing to talk it about it in more detail.
Time sir, yes yes, time sir माथि आउनुहोस्।
दाइ, त्यसलाई म अब पढ्न गएँ है त दाइ, दाइले लेखेको फेरि मलाई त्यति राम्रो पढाउनु चाहिँ आउँदैन। Have I ever bothered about others portfolios package? Kindly furnish evidence to prove your credibility. Only small people brother other about other money. I do not care at all. You package
प्रति प्रश्न आयो, प्रति प्रश्न आयो, what do you mean by small people भनेर फेरि अर्को प्रति प्रश्न आयो टाइम सरको।
दिनुभएको
टाइम सर नै माथि आउनुभएको भए चाहिँ गजब हुन्थ्यो, खास कुरो माहौल पनि बन्थ्यो। अब
कतिखेर लेखाएको छ?
बोलाउनुहोस्, अरू सबै हाम्रो वान टु वान टक हुन्छ, टेबल टक हुन्छ, अरू stop you have to just listen. I can talk half 1 hour, 2 hour, any time with this person because okay, let's see.
यस यस, त्यही खोजेको।
What do you mean by small people भनेर सोच्दा you four फिटे प्याकेज भन्नु न दाइ।
यहाँ चाहिँ एउटा लेखक एउटा चाहिँ नि वाचक भयो, त्यो भएर चाहिँ कुरो बिग्रियो। यो चाहिँ धेरै लामो जाँदैन होला जस्तो लाग्यो होइन, यसलाई चाहिँ यहीँ थातिराखौँ होला दाजुहरू। बरु प्रकाश दाजुकै दिव्य ज्ञान सुनौँ, लक्ष्मी दाजु त
हाम्रो एकजना
मैले आज होइन, मैले त्यो
बोल्नु
हेलिकप्टरवाला इङ्ग्लिस है, होइन हेलिकप्टरवाला इङ्ग्लिस चाहियो हामीलाई, हेलिकप्टरवाला इङ्ग्लिस चाहिँ हुन्छ, हेलिकप्टरवाला इङ्ग्लिस चाहियो।
कुरा छोडिदिउँ क्या, अब त्यस्तो कुरामा हामीले उ गर्ने होइन क्या।
अब ती आएर अङ्ग्रेजी दिएपछि बल्ल अनि क्लब हाउसको माहौल।
अब यो सानवी पावर चाहिँ कतिमा बेच्नु हो साथी हो?
ए 5500 छ, 5500 पुग्ने टार्गेट छ
फेरि
के को के गरे
120 र बुक भ्यालु 120 रहेछ, दुईटा पर्या छ, के गर्नु?
सानवी।
टुप्पोमा बेच्ने।
त्यो पनि एनएमआइसी जस्तै गरिदिनु हो।
मैले त छिमेकीको छोरीको नाम शुद्ध सानवी राखिदिएँ।
ए
मसँग ल परेछ, दुईटा लिएर
आइपिओ परेर हो दाइ।
के हो शान्ति भने मैले बुझिनँ के हो,
आइपिए परेछ, आइपिओ।
सानवी आइपिओ हो के दाइ?
सानवी दाजु, सानवी, सानवी आइपिओ दाजु, सानवी
कहाँ छ शान्ति? मैले भरेको नि छैन, मैले भरेको नि छैन,
अनि चाइना गएपछि अनि कहाँ भरिन्छ त नि दाइ?
एनर्जी,
त्यहाँ खोल्नुभयो त दाइ टिएमएस मेरो सेयर केही खोल्नुभयो दाइले?
अहिले त खोलेको छैन।
अनि केही हुँदैन दाइ, त्यो एउटा दुइटा आइपिओ भयो।
शान्ति कहाँ छ त? कुनै स्टक पनि छैन।
शान्ति होइन, सानवी, सानवी, SANVI।
सानवी, सानवी दाजु, शान्ति होइन सानवी।
बुढालाई अहिले यो बुढेसकाललाई नै शान्तिकै खोजिसकेको हुन्छ। अनि
Prakash sir welcome back.
आउँदैन होइन, सबैको चाहिँ आउँदैन, तर 80%को आउँछ फुल फर्म के।
Prakash sir welcome back, welcome back.
ल अब अशोकजी कुरो के हो?
होइन सर, भर्खर नयाँ आएको।
अशोकजीको भोइस जस्तो लाग्छ।
हो सर, म अशोक शाह नै हो।
कसको? ए सोनु बहादुर कसको हो?
अशोक शाहकै हो सर।
नमस्ते नमस्ते प्रकाश सर, नमस्ते।
ए सोनु बहादुर भएपछि त मलाई ढुक्क, मलाई आफैलाई एकदम डर हुन्छु के म।
आज
नमस्ते। सोनु बहादुरले कुरो ठाउँको ठाउँ ल्याइहाल्छ, जत्ता पाराले नि।
राजा र मन्त्री त आज बजार घट्दा नि घटेन प्रकाश सर।
होइन, अब बजारसँग उनीहरूलाई मतलब हुँदैन नि, बजारसँग खास मतलब हुँदैन नि।
आफ्नो तर राजाहरूले भनेको कुरा हो रहेछ प्रकाश सर। राजालाई जतिखेर मलाई त्यतिखेर उठ्ने, जतिखेर मलाई त्यतिखेर सुत्ने, मन लागेला उठ्छ, मन लागेला सुत्छ, आफ्नो मर्जी हो।
हो कुरो त्यो हो। यहाँ त राजा नै 22 24 राजा नै धेरै जन्मिए, हाइड्रोका आफै नै राजाहरू बन्न निस्किन थालिसकेका छन्।
आज लक्ष्मी दाई पनि आउनुभएछ, प्रकाश सर पनि आउनुभएछ, के छ कुरो?
हेर्नुहोस्, हाइड्रोका आफ्नै राजाहरू। हजुर अशोकजी के भन्नुभयो?
आज लक्ष्मी दाई पनि आउनुभएछ, प्रकाश सर पनि फर्किनु भयो, कुरो चाहिँ के हो अब सन्डेको लागि?
ल कुरो चाहिँ ल भन्नुहोस् ल, तपाईँ नै भन्नुहोस् न। अब तपाईँ यहीँ
कुरो
तपाईँको
तर मलाई
ठिकै छ, चलिरह।
एमएसएलबीले चाहिँ, तपाईँको एमएसएलबीले के अशोकजी कुरो हुन त तपाईँलाई किन सकेको छैन नि त, माया लाग्छ।
बेच्नु भएन अहिलेसम्म?
अब त्यो 1500 छ,
ए
1400 छ वाक, अब कहाँ 1200 बेच्ने?
राखिराख्नु न त। अब माइक्रो सबै घटेको, माइक्रो घटेको, त्यसमा पनि लो क्याप त बर्बादै छ सबैको।
धेरै त छैन, अब बाँकी त 200 जुत्ता छ, सबै बर्बाद भयो होइन। अब बर्बाद त अब मसँग त धेरै पनि छैन।
मसँग त त्यतिका कि
अब त अस्ति त तपाईँले भन्नुभयो नि अब यो घट्छ अझै घट्छ भने मैले त 1200 कतिमा 60 कि 70 हो कि 80को तैँले पैसा हो नि, त्यो नि धेरै नै पर्छ नि, 4-5 लाखको त अझै बाँकी छ।
मेरो पनि त धेरै छ सर, होल्ड छ।
तर प्रकाश सर आएपछि साह्रै रमाइलो चाहिँ लाग्ने मलाई, छुट्टै कति खुसी लाग्छ भने साँझ पख प्रकाश सरसँग यहाँ गफ सुन्न चाहिँ यो खल्लो खल्लो भयो प्रकाश सर यो क्लब।
तपाईँले त्योभन्दा नि सास बढेर खुसी लाग्यो होला सोनु
होइन, त्यो त छँदैछ त्यो त छँदैछ। अब घरि यो बढ्छ घरि घट्छ छँदैछ कि यहाँ गफ गर्ने मान्छेले।
भनेको मार्केट प्राइस। अब तपाईँको जजिङ एनी स्टक्स भने यो take home message,
अनि आज हजुरले किन्छु,
market price is not an indicator to जज or to assess any company.
अनि प्रकाश सरले आज म
मैले चाहिँ एभरेस्ट ब्याङ्क, मैले Standard Chartered Bank market price हेरेर 610 हेरेर राम्रो भने होइन। मैले चाहिँ एसएसबिसीमा यसो 650 पुग्यो भनेर राम्रो भने होइन। मैले चाहिँ एमइएन मेन अहिले त्यो त्यति भाउ भनेर यो राम्रो भने होइन। कुरो त्यो हो क्या सोनु दादा।
अनि त्यो त छँदैछ। अनि आज हजुरले म किन्न सक्छु आज मैले
त्यो भन्ने भए त म एनएफएस 2500 पुगेको थिएँ, एनएफएस राम्रो भन्थेँ होला नि, एनएफएस राम्रो भन्थेँ होला नि।
के हो सोनम गुरु?
2500 पुगेको थियो त, एनएफएस पुगेको थिएन
होइन, प्रकाश सरले आज चाहिँ म अलिकति माउन्टेन थप्न सक्छु, मेरो वाक नै बढे पनि म किन्न सक्छु भन्नुभएको थियो।
के अरे ऊ त्यो
आज प्रकाश सरले गर्नुभयो कि भएन भनेर चाहिँ।
400 भन्दा मुनि आयो भने एचएलआई किन्ने भन्ने कुरो थियो।
होइन। त्यो कुरो चाहिँ के भयो भने सोनु बदरको म यो कुरो, यो सोनु बदरले मलाई सोध्छ भन्ने मलाई लागिरहेको थियो क्या, लागिरहेको थियो होइन।
सोनम सर किन्यो?
सुरुमा म यता एभरेस्टतिर लागेँ होइन, एभरेस्टतिर लागेँ।
हजुर।
अनि अब एभरेस्ट अहिले घट्यो यस्तै बेलामा किन ठिकै छ, बरु घटे घटोस्, के मतलब हुँदैन, यो बढ्ने ठाउँ छँदैछ भनेर एभरेस्टमा अलि फोकस गर्न थालेँ। अनि उता म त्यो एमएन हेरिरहेको थिएँ, अनि एकैचोटि त 617 24 कति पुगिसकेको रहेछ। मैले हेरेर बेलासम्म त 24 पुगिसकेको रहेछ, 624, जब कि मलाई त्यसैमा नाफा कति नाफा छ। तैँले म होइन यो यस्तो चिजलाई, राम्रो चिजलाई जतन गर्नुपर्छ भनेर मैले त्यो गरेको होइन। बरु उतै न अब अरूले हेला गरेकै चिज एभरेस्ट यही बेलामा यसो जम्मा गरेर राख्छु, पछि काम लाग्छ नि। जब कि मेरो एभरेस्टमा पनि वाक बढाएछ, आज किन्दा पनि वाक बढायो, 639मा किने हो, आज किन्दा पनि वाक बढाएछ मेरो 639 40 यस्तोमा 41।
अनि एभरेस्टको त मैले हेरिसकेको थिएँ, प्रकाश सरको ब्रोकर नै नम्बर 1 पर्चेस गर्ने ब्रोकर रहेछ आजको।
कति?
मैले हेरेँ नि त, हजुरको ब्रोकर नै नम्बर वानमा रहेछ आज एभरेस्टको धेरै पर्चेस गर्नेमा।
मैले त्यो मलाई थाहा छैन, तपाईँले भने के हो मलाई थाहा छैन।
होइन, हजुरले त हेर्नु भएन होला, मैले हेरेको थिएँ एभरेस्ट ब्याङ्क हेरेको मार्केट सकेपछि एक नम्बरमा सबसे धेरै पर्चेस गर्ने एभरेस्ट ब्याङ्क भनेको हजुरको ब्रोकर रहेछ, हजुर र लक्ष्मी सरको ब्रोकर।
होला, अब त्यहाँ अरू स्टाफहरू होला नि, अब भने अरू लगानीकर्ता होला नि,
अनि प्रकाश सरले किने भने चाहिँ किन्नुपर्छ भनेर मान्छेहरू दौडिँदा रहेछन् क्या ब्रोकरभित्र पनि प्रकाश सर।
अरूले किन होला नि, अरूले किन होला नि। त्यस्तो त अब त्यो मैले किन्नु भने होइन के अरे कसैलाई। अब पछि चाहिँ हुन त यसमा त त्यो दोष पनि दिने ठाउँ नै रहँदैन के।
होइन, अब ब्रोकरमा होइन प्रकाश सरले मान्छे
अहिले भोलि बढ्यो भोलि घट्यो भनेर दोष दिएर भोलि बढ्यो भने आरु 36 घन्टे भनेर म अङ्ग्रेजीमा दिइहाल्छु। मैले अहिले भनेको छु यसको फोर्थ क्वार्टर रिपोर्ट आउनुपर्छ, मोनिटरी पोलिसी आउनुपर्छ, त्यसपछि अनि हेर्नुपर्छ भनेर भनिराखेको छु नि मैले।
होइन मान्छेले बुझेको छ नि त, प्रकाश सरको त्यहाँ हिस्ट्री हेरेका छन् ब्रोकरमा, उसले जे पाइ त्यो स्टक किन्दैन, अब केही न केही गुदी भएको हुन्छ प्लस फन्डा पनि हुन्छ भनेर उसले बुझेकै छ नि ब्रोकरका मान्छेले पनि।
ए म चारवटा ब्रोकरबाट गर्छु, अब त्यो के थाहा जस्तो हुँदा हुँदा त पन्तबाट अर्को थरीबाट, पन्त भन्यो भने उ गर्छन् भनेर अर्को थरीबाट पनि गर्न सुरु गरेको छु। वाइबा
ए वाइबाबाट नि हो। अनि कति प्रकाश सरले कति जान्नुभएको होला त है। भनेपछि यो जो पनि आउने लिस्ट बोक्ने हिँड्ने भएको भएर रिस उठ्यो हो अति हजुरलाई।
हो त। धर्मराजीले पोल सिबिएलको लिस्ट बोकेर हिँडेर कस्तो, तर उनले त ठिकै भनेको थियो कि म 600सम्म पुर्याउने, हाम्रो साथीभाइले 600 हामी पुर्याउँछौँ, तपाईँ के गर्नुहुन्छ भन्दा म त त्यो 700 890 म बेच्दिनँ, 790 म बेच्दिनँ, तपाईँ जे जे गर्नुहोस् भनेर भने हो क्या धर्मराजीलाई मैले। मेरो अबदेखि नै कुनै पनि छैन, कुनै पनि छैन, मसँग छँदै छैन क्या, स्टकै छैन क्या।
तर
खास भन्नु भने तपाईँहरू यत्तिकै हाइप क्रिएट गरिरहनु भएको छ, मसँग छैन क्या
भनेपछि सबै सेयर बेचेर क्यासमा भनेर बुझ्नु पऱ्यो हामीले।
क्यास नि। अब कहाँबाट तपाईँहरूको जस्तो आउँदैन हेर्नुहोस् क्यास हाम्रो।
अब हजुरको त एभरेस्टबाट आइहाल्छ नि अब भदौ लागेपछि त।
हो भदौ अब दसैँ अगाडि नै आउला क्या, म पोहोर पनि दसैँ अगाडि नै कहिले आज कुन यो दुई तिनवटा ब्याङ्कले त सिटिजन अनि पहिला त नेभीले पनि दिन्थ्यो, यसले पनि दिन्थ्यो, दसैँ अगाडि नै आउँछ क्या त्यो चाहिँ त लगभग लगभग पक्कै छ भनौँ न। दुई तिनवटाको जुनको भए नि आउँछ, सानीमाकै आउन सक्छ।
अनि यो त अहिले भट्टाभट तपाईँको सिमेन्टी त एकदमै उपयोग भइरहेछ अरे त प्रकाश सर, अहिले कुरो के हो अब असार पनि लाग्यो रे।
होइन सिमेन्टीको फोर्थ क्वार्टर रिपोर्ट अब तपाईँको म डाइरेक्ट कुरा गरिदिन्छु, हेर्नुहोस् मसँग जाने कुरो भनिदिन्छु। सर्वोत्तमको रिपोर्ट चाहिँ यसको चाहिँ 20-25 इपिएस आयो भने सरर भाउ बढ्छ, नभए त्यसपछि पनि बढ्ने ठाउँहरू, किन भन्दा यसको लगइन खोल्न अझै 2 वर्ष बाँकी छ। अब पर्सि नै अब त्यति आएन, पर्सि यसको इपिएस चाहिँ 5-7 यस्तो मात्रै आयो भने त्यो नबढ्न पनि सक्छ होइन। तर खेलकुद गर्नलाई पनि हुने स्टक चाहिँ यसको लगइन नखुलेको कारणले यो एउटा चाहिँ मैले त्यही कारण यसको प्रिमियमको पैसा नि बाँकी छ, बिजुली सिजुलीको पनि लफडा छैन, केही छैन, सबै उसको के के आफ्नै उहाँ खानीबाट कता रोपवेबाट ल्याउँछ अरे। अब त्यो ट्रान्सपोर्टेसन कस्ट कम गर्नु पर्यो भनेर रोपवे बनाउनु लाग्छ अरे। I think राम्रै विचार हो त्यसले त्यसको होइन। त्यो ट्रान्सपोर्टेसन कस्ट त महँगो छ नि त, उताबाट ल्याउनु पर्यो। त्यो उसको आफ्नै खानी छ क्या पहाडतिर कता हो यो पश्चिम मध्यपश्चिमतिर कतातिर हो होइन। अनि त्यो सबै आधारले हेर्दा अनि अर्को चाहिँ के भने 88% त प्रमोटरकै छ के, तपाईँ हामीले दिमागै लाउनु पर्दैन, उनीहरूले दिमाग लगाउँछ। तपाईँ हामीले किन दिमाग लगाउनु? मानिलिउँ मैले कुनै औषधि कम्पनी खोलेँ, म चाहिँ 88% चाहिँ म प्रमोटर भएर मैले खोलेँ, 12% चाहिँ मैले आइपिओ फर्मा उ गर्न फर्मालिटी पुर्याउनलाई 12% आइपिओ निकालेँ भने त्यो निकाल्दैमा चाहिँ के मैले मेरो कम्पनीको भविष्य सोच्दिनँ त? मैले त आइपिओको पैसा खामला भन्ने मात्रै मेरो उद्देश्य हुन्छ त? मैले त 88% लगानी गरेको छु, यो कम्पनीलाई मैले कसरी राम्रो गर्ने, कसरी चाहिँ अब त्यो टफ कम्पिटिसन छ सिमेन्टमा, यस्तो टफ कम्पिटिसन छ, मैले कसरी चाहिँ आउटस्ट्यान्डिङ हुने भने मैले सोच्दिनँ त मेरो औषधि कम्पनीमा? त्यस्तो हुन्छ नि। अब उनी 88% उनीहरूकै छ हेर्नुहोस्। अब हामीले किन दिमाग लगाउनु पर्यो, उनीहरूले लाउँछन् दिमाग।
हाम्रो भन्दा दिमाग उनीहरूकै धेरै छ, धेरै दिमाग भयो। मैले पनि खोल्थेँ प्रकाश सिमेन्ट इन्डस्ट्री भनेर, मसँग दिमाग छैन, खोल्न सक्दिनँ,
किन हो नि प्रकाश सर, हजुरसँग त जति त यहाँ कोहीसँग छैन, यहाँ मैले क्लब सुने मान्छे अनुसार कोहीसँग छैन। अब यहाँ डक्टर डिग्रीलाई त डक्टर
पैसा पनि छैन, पैसा पनि छैन, लोन लिन डर लाग्छ।
होइन होइन, डक्टर डिग्रीलाई पनि फेल खुवाउनुहुन्छ कि यस्तो मान्छे मैले त हजुरले त
कसलाई?
डक्टर डिग्रीहरूलाई पनि, डक्टर डिग्री लिएर बसेका मान्छेहरूलाई पनि के अब अधिकांश म्युचुअल फन्डले भन्दा बढी रिटर्न त हजुरले पक्कै पनि लिन सक्नुहुन्छ हेर्नुहोस्, म्युचुअल फन्ड म्यानेजरहरूभन्दा त्यो त अनि
मैले बुझिनँ, अझै बुझिनँ। त्यो त ग्यारेन्टी, त्यो त ग्यारेन्टी। आजको दिनमा मैले ओपन उ गरिदिन्छु, ओपन म मेरो रेकर्डै मैले आफूले भनेर हुँदैन, सिडिएसीमै रेकर्ड छ के अरे, सिडिएसीमै रेकर्ड छ, मैले भनेर केही हुने होइन। मेरो ट्रान्जेक्सन 1 इयर ट्रान्जेक्सन असार साउन 1 गतेदेखि आजसम्मको देखिएकै होला, म्युचुअल फन्डको पनि साउन 1 गते देखिएला, आजको उनीहरूको पनि देखिएला। त्यो त मैले ओपनै भनेको छु त, सबै म्युचुअल फन्डलाई भनेकै छु त।
तर म्युचुअल फन्डलाई कति सजिलो छ क्या काम।
तिनीहरूको भन्दा मेरो धेरै प्रफिट मेरो
यहाँ आएर प्रकाश सरले राम्रो राम्रो कम्पनीको नाम लिइदिनु भएकै छ, त्यही त्यही कम्पनीले लगानी गरे पनि जित्थे के प्रकाश सर, म्युचुअल फन्डले जित्थे के, के गर्छन् गर्छन् कुनै।
होइन। म्युचुअल फन्डले त उनीहरूको सबै त्यसरी गर्न भन्दा उनीहरूले त अर्को सेफ इन्भेस्टमेन्ट बन्ड्सहरू, अब डिभेन्चर्सहरू त्यस्तो त्यस्तो पनि लगानी गर्छ नि त उनीहरूले त। बन्ड्स, डिभेन्चर्सहरू, अरू इन्भेस्टमेन्ट जहाँ जहाँ चाहिँ त्यसमा पनि गर्छ क्या उनीहरूले। उनीहरूले सबै स्टक मार्केटमा मात्रै हाल्न त्यो उनीहरूको लागि, किन भन्दा उनीहरूको आफ्नो पैसा होइन क्या, मेरो चाहिँ आफ्नो पैसा हो। मैले सबै स्टकमा एउटै स्टक एभरेस्ट मात्रै किन्न नि सक्छु मैले, उनीहरूले चाहिँ त्यो गर्न सक्दैन नि त। त्यहाँ त बोर्ड छैन, म्युचुअल फन्डको बोर्ड छ, बोर्डले तैँले चाहिँ एभरेस्ट ब्याङ्क सबै त्यत्रो सबै हाम्रो जनताको पैसा सबै एभरेस्ट ब्याङ्क किन किनिस् भनेर सोध्दैन त्यहाँको फन्ड पोर्टफोलियो म्यानेजरलाई। उनीहरूको त्यो छुट छैन नि।
अनि 1400मा हाइड्रो किन्नलाई चाहिँ कुन बोर्डले पास गर्दा रहेछ प्रकाश सर?
म्युचुअल फन्डले कुन हाइड्रो किनेको छ ल भन्नु त, ल म्युचुअल फन्ड नाम नभन्नु, हाइड्रोको नाम भन्नु,
खै यहाँ त होइन किनेको छन् रे, यहाँ 1400मा गएर हाइड्रो किनेको छन् रे। अब यहाँ त आपत छ त नि, कुरो के हो?
कुन हाइड्रो पुगेको छ भने 1400।
कति कति पुगे प्रकाश सर अस्तिको स्विङमा?
ए त एसएमएचएल भन्ने पुगेको थियो के अरे, मैले किन्न खोजेको थिएँ 1100 हजारतिर होइन, त्यसो डिभिडेन्ड पनि आएको थियो, डिक्लेयर गरेको थियो, त्यो एसएमएचएलै हो क्या अरे।
कुन हाइड्रो अरे प्रकाश सर, कुथुले बिखरी अझै माथि छ 1400 भन्दा।
मलाई त्यो कति 10-11% कति यस्तो डिभिडेन्ड डिक्लेयर गरेको थियो, त्यो बेला 1100 कति यस्तो भाउ थियो होइन। किन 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 जस्तो लागिसकेको थियो मलाई। अनि तर के के भयो अब त्यही भनिनँ, किन्न मन लाएर मात्रै हुँदैन के स्टक मार्केटमा। That is a instantaneous financial decisions that works more than what you know. अब किन्न मन लाग्थ्यो मलाई, अब किन्न मन लागेर हुन्छ, किनिन, किने कि किनिन, किनिन, अरू त्यसमा कुनै there is no यताउता ह्याङ्की प्याङ्की, किन्यो यस अर किनिन नो फिनिस। अब किन किनिन, किन किने भनेर त्यसको कुनै जो आवश्यकतै छैन। किन किने भन्न चाहिँ बरु यसो आवश्यकता झल्किन सक्छ, किन किने भनेर चाहिँ, किनेन भनेपछि किनिन, फिनिस। कुरो सोनु मदन। अनि हाइड्रोमा चाहिँ के भएछ सोनु मदन? हाइड्रोको भोल्युम त तपाईँले त उ गर्नुहुन्छ होइन?
म डिनर लिन आएँ प्रकाश सर, म डिनर लिएर आएर गफ गर्नुपर्छ।
ल ल प्रकाश सर, welcome back है प्रकाश सर, तपाईँलाई एकदम।
ए ल ल ल welcome, ल ल धन्यवाद परिवर्तनजी।
अनि
अब कुरो तपाईँहरूले त पुरा हाइड्रोमा म नआएर हाइड्रोमा त आधी बेरी नै ल्याउनु भएछ, के हो
अब छोड, ठिकै छ। आधी बेरी थियो प्रकाश सर। अब तपाईँको भत्ता मात्रै होइन, तपाईँलाई त यो जम्मै खर्च समेत बिहोर्नी गरेर भनेर मन्त्री परिषदबाट निर्णय, विशेष निर्णय भयो जस्तो छ प्रकाश सरको त।
भएछ? होइन अब के अब तपाईँलाई अब खालि सिम्पल हो क्या, अब त्यो जाने अहिले दिन, जाने अहिले दिन, अब भोलि जानु पाएको छ, आज बेच्नु नि भएन, अब पैसा नै ब्रोकर कहाँ लिनु थियो।
त्यस्तै देखिन्छ क्यारे।
एसएसबिसी किनेर गयो भने त 552मा, 552 त्यो 567 60 कति चल्यो यस्तो कति थियो र 552 लोएस्टमा राख्नु मिल्ने थियो कि, 552मा राख्नु मिल्ने थियो, ल राखिदिउँ त यसैमा भनेर राखिदिएको। अनि त्यो बेलुकी आएछ, अब पैसा नि ब्रोकर कहाँ त्यति अलिअलि लिनु पर्ने बाँकी थियो, थप थाप यता हिसाब किताब पनि भएको थिएन, भोलिपल्ट आफूलाई जानु थियो, अनि केही बेचेको थिएन।
सर्लक्कै त्यो 552 मसँग पहिलेकै थियो त्यो होइन, पहिलेकै थियो। वाक पनि अलिकति घटेको थियो 552ले, अलिकति घटेको थियो मेरो, होइन धेरै थिएन, पहिला पनि 561 त थियो। अनि 552ले त्यहाँदेखि अनि अहिले त सर तपाईँहरू म नआला त के के गरिदिनु भएछ, जादुका छडी गरिदिनु भएछ,
ए दाजुका छडी हेर्नुहोस् त, आउँदा आउँदै सब दैनिक भरबाट भत्तादेखि लिएर जम्मै एकैचोटि उठाइदिइ गयो प्रकाश।
जादुका छडी गरिदिनु भएछ। अब त्यसैलाई अब होइन, त्यसको अझै ऊ भएको छैन, बेला भएको छैन। मलाई चाहिँ बेला भएको छैन, तपाईँहरूलाई मतलब जो पाउकोलाई मलाई बेला भएको छैन।
ठिक छ, छैन छैन। अब हामी
म त यसको फन्डा जुन छैन, यसको त तमरको खुलेपछि तमर बेचेपछिको त्यो बेलामा के हुन्छ भनेर कुरेर बसेको छु। अहिलेलाई 10% नै बोनस सेयर आउने हो क्या यसको, अरू केही आउने होइन। यसो
अब कोही कोही अब टाठा बाठा अलिकति खुट्टा दह्रा भएका भुराहरू चाहिँ अब बेच्दै फेरि अलिक तल किन्दै नि गर्छन्। अब तपाईँ हामीलाई अब म नि के भने तपाईँलाई चाहिँ अब दौडी खेलकुदमा लाग्नु पर्यो।
म त्यो सक्दिनँ होइन, त्यो होइन, त्यो बागचाल खेल्न म सक्दिनँ हेर्नु होइन। नसक्ने कुरोलाई आफ्नो कमजोरी आफैले एक्सेप्ट गर्नुपर्छ परिवर्तनजी।
पऱ्यो पऱ्यो।
त्यो बागचाल खेल्न मैले सक्दिनँ होइन, त्यो बागचालै हो, म त्यो बागचाल खेल्न सक्दिनँ। अब त्यो अब अहिले चाहिँ आज 640मा बेच्यो, अब भोलि 620मा आयो भने किन्ने गर्न म त्यस्तो चाहिँ
53 लाख किता, 53,33,000 किता रहेछ।
त्यो मैले कहिले भने त्यो पब्लिस छ त, त्यो त नेटमै एभाइलेबल छ त, नेटमा नभएको कुरा भन्नु न, नयाँ कुरा
छ छ छ।
त्यही हेरेर त भनेको थियो, प्रकाश सरले चाहिँ कहाँ आकाशबाट ल्याएर बोल्दै हुनुहुन्छ र, यहीँबाट त आएको कुरो त हो नि।
भन्नु। होइन, अब त्यो त सबैलाई थाहा छ त यहाँ तमर त्यो एसएसबीमा तमरको चाहिँ 53 लाख किता छ भनेर सबैलाई थाहा छ त्यो त यहाँ, त्यही भएर नै बढाएको छ त्यो। तमरको नि बरु लगइन कहिले खुल्छ भन्नु त, त्यो चाहिँ भन्नु न, बरु खोजेरै भएन भन्नु न, कहिले खुल्छ
2026 3को महिनामा,
2026 3/21 खुल्छ
भनेको अब आउने फागुनको तपाईँको चैतको 2 गते प्रकाश सर, के अरे 4-5 गते।
सब भने एक वर्ष अझै छ,
झन्डै झन्डै
मार्च 21 भनेपछि चैतको त्यही हो 4-5 गते।
एक वर्षै कुर्नु पर्ने रहेछ यार, पीडै रहेछ त, एक वर्ष त पीडा नै हुन्छ, एक वर्ष त पीडा नै हुन्छ है, मैले भन्दैछु यो चाहिँ एक वर्ष कुर्नु पर्ने त पीडै हुन्छ।
10 महिना बाँकी, अब 3 महिना 2 महिना गइहाल्यो प्रकाश सर। अब उताको 1 महिना 3 महिना भनेपछि कति महिना, 9 महिना त बाँकी रह्यो नि। 9 महिना त
9 महिना बाँकी छ,
अनि त्योभन्दा
बच्चै जाने छ नि।
9 महिना।
अगाडि नि कुन श्वेत गङ्गा कुनको छ के अरे नि, त्यो श्वेत गङ्गा नि छ त्यसमा, त्यसको खुले श्वेत गङ्गाको पनि छ त्यसमा, श्वेत गङ्गा नि छ
त्यो त अस्ति खुलिसके खुल्यो होइन र? खुल्दै कि खुल्दैछ? यही हो सर, साउनमा कहिले हो सर खुल्नेवाला छ यो?
हो। अनि अब त्यसको आएपछि त भइगयो नि, त्यहाँ देखिन थालेपछि त भइगयो
अगस्तमा खोल्छ श्वेत गङ्गा।
अगस्टमा, साउनमा खुल्दैछ हो।
हो। त्यसको आएपछि त देखिन थालिहाल्छ नि रिपोर्टहरूमा, क्वार्टर रिपोर्ट देखिन थालिहाल्छ नि।
खै तपाईँको मिनी एनआरएन भन्दा रहेछ नि यसलाई।
45 लाख किता छ प्रकाश सर, 45 लाख किता सोहेल गङ्गामा।
ल्याएर हिसाब आउँछ यसरी ल्याएर।
श्वेत गङ्गा भाउ कति छ? भाउ कति छ?
रिपोर्टमा देखिने भने त बेच्न पर्यो नि प्रकाश सर,
अहिले 1:1 राइट भएर चाहिँ भएन,
नबेचिकन कसरी देखिन्छ?
मतलब अब अगस्त भनेपछि त अब कति नै रहेर अगस्तलाई त यो त जुन महिना भयो, 2 महिना त प्रकाश सर।
अगस्त भने त अब जुन भइहाल्यो, जुलाई अगस्त, 1-1.5 महिना त रहेछ नि, के धेरै त रहन्छ त।
2 मन्थ
माथिल्लो मैलु खोलामा पनि रहेछ हौ 23 लाख किता त, 23,75,000।
छ छ छ, त्यो थोरै छ त्यसमा,
त्यो खुलिसक्यो हो
त्यो खुल्न बाँकी छ 26/8 11।
खुल्छ खुल्छ।
भने ए त्यो भने त अर्को वर्षलाई त यता खुल्ने, पहिला यो श्वेत गङ्गा खुल्ने होइन, त्यसपछि एमएमकेजिएल के माथिल्लो एमएमकेजिएलै हो के अरे, त्यसपछि अनि उता चैततिर त मेन त तमोर क्या, तमोर सबै त बेच्दैन होला क्या यिनीहरूले,
तमोर छ मेन त, सबै त के बेच्थ्यो
आत्ति बेच्यो भने नि भइगयो नि, सबै किन बेच्नु पर्यो? यो डिभिडेन्ड आउने तमोर त डिभिडेन्ड आउने कम्पनी हो नि, अनि तिनीहरूको त आधी त राख्छन् कि यिनीहरूले, अलिअलि डिभिडेन्ड आउने कम्पनी राख्छन्, सबै बेच्दैनन्, आधीकै हिसाब गर्नुपर्छ क्या हामीले गर्दा। यति यति चाहिँ ऊ हुनु जस्तो 53 लाख किता छ नि तमोरको 53 लाख किता छ नि, त्यो खुलेपछि यसले 20-25 लाख किता बेच्छ होला भन्ने त्यस्तो हिसाब गर्नुपर्छ क्या।
यो अनि एनआरएन, अब एनआरएन 2000 पुग्ला त्यो पनि पुग्ला नि प्रकाश। हो
अब 20-25 लाखको चाहिँ अब तमोर जतिमा चलेको छ त्यो बेलामा त्यति हिसाब लाउन सकिन्छ।
अनलेस अब सेभनले अर्कै नियम ल्याइदियो, हाम्रो विद्युत उसको आयोगले अर्कै नियम ल्याइदियो, अर्कै नियमावली पास गराएर ल्यायो, त्यो भिन्दै कुरा होइन। नभए सबै बेच्न पनि पाउँदैन एक त होइन, सबै बेच्न पनि पाउँदैन, 50% नै हो उनीहरूले बेच्न पाउने, एउटा के नियम छ त्यसमा। त्यहाँ आधाकै हिसाब लाउनुपर्छ क्या, 53 लाखको हिसाब लाउनु हुँदैन हामीले। मैले त आधै 25-30 लाख बेच्छ होला भन्ने हिसाबले लगाएको छु क्या त्यसमा।
होइन, यताको बोर्डको मान्छे उता पनि हुनु भएन नि।
हजुर,
एचएसपिजीको बोर्डको मान्छे उता पनि बोर्डमा भएको भए मिल्दैन।
त्यो अब उनीहरूले जाने होला नि, अहिलेदेखि राजीनामा गरेर बस्लान् नि, त्यो जस्तो छ भने।
ऊ हाम्रो भेटरानले चाहिँ चन्द्रगिरीमा राजीनामा दिएर 1.5 वर्ष पहिले बसेको थियो नि त होइन।
हामीलाई थाहा हुने कुरा उनीहरूलाई थाहा नहुने हुन्छ र होइन?
1.5 वर्ष पहिले राजीनामा दिएर बसेको छैनन् भेटरान।
प्रकाश दाई, हामी जतिको सामान्य साधारण व्यक्तिलाई थाहा भएको कुरो तिनीहरूलाई थाहा नहोला र होइन?
हजुर, त्यही मैले भने, त्यही मैले त्यो उनीहरूले यो उनीहरूलाई तपाईँ हामीलाई भन्दा त्यसको म्यानेजमेन्टलाई धेरै हतार छ, त्यसको बोर्डलाई धेरै हतार छ, कहिले खुल्ला तमुर कहिले खुल्ला भनेर उनीहरूलाई हतार छ।
पैसा त पैसा उनीहरूलाई कमाउनु कति हतार होला हामीलाई हो त।
हामीलाई के हतार छ, उनीहरूलाई हतार छ नि।
अनि परिवर्तन दाजु के छ हजुरको हालखबर सुनाइबक्स ल।
होइन सबै अब भत्ता भत्ता भने लौ त भत्ता भने 76 रुपियाँ टिडिए खाएको
मलाई नि एसपिटिएलले भत्ता दियो परिवर्तनजी,
76 76 रुपियाँ रे के अरे 76 रुपियाँ भने मतलब?
76 रुपियाँ खाइयो त।
ए फालिदिनु भयो? ठिक छ ठिक छ ठिक छ
के राखिरहने,
ठिक छ त।
आँटै आउँदैन, डर लाग्ने।
नाफा हामीलाई चाहिए नाफा हो परिवर्तन दाजु होइन? नाफा आएपछि सिद्धो क्या, हाम्रो गेम ओभर हो।
टिडिएस लिए अब
तर एउटा कुरा नि सरहरू, यहाँ हाम्रो क्लब हाउसमा धेरै विज्ञ सरहरूले हाइड्रोलाई विरोध गर्नुहुन्छ
गेम ओभर होइन कैलाशपतिजी, गेम
ए
होइन?
ओभर, अर्को हात बाँडिहाल्ने हो फेरि, त्यसपछि अर्को हात
सुन्नु न,
हो त।
हाम्रो हाइड्रोलाई विरोध गर्नुहुन्छ, तर सबैलाई नाफा फेरि हाइड्रोले नै खुवाइरहेछ है।
बाँडिहाल्ने हो।
We have to give a round of applause to hydro.
कसले विरोध गर्यो फेरि, कसले नाफा खायो, कसले विरोध गर्यो?
सुन्नु न, हामीले सबैलाई नाफा खुवाएको छ, हामीले चाहिँ हाइड्रोलाई एक लट चाहिँ ताली बजाइदिउँ ल सबैजनाले।
यस्तो हुँदैन, स्टकलाई माया गर्ने भन्ने चाहिँ अलि दया नि गर्नुहुन्न, माया नि त्यति देखाउनु हुँदैन।
तर दाइ,
अनि आज के के एनालाइसिस चाहिँ के के भयो त आज? खासै म त भर्खरै
आज चाहिँ
तर
आइपुगेँ।
उडी उडी लास्टमा उडी उडी टाउका हान्दै ल खा ल खा भन्दै दिएछन्, त्यही हो हामीले चाहिँ।
मराहरूले अलि उधारो सुधारो सेटल गरे त होइन नि, अलिकति अगाडिदेखि चल्नु खोजे जस्तो भएर यसो उधारो सुधार तानतुन बना भएर हान्ने त होइन नि।
त्यो पनि हुनसक्छ। अब उनीहरूको यही मौका अलिकति यसो मसान्त पनि हो, यसो सेटलमेन्ट
हेड सर्ट।
होइन, त्यस्तो सेलिङ छैन प्रकार के अरे पर्दन गुरु नमस्ते है, त्यस्तो सेलिङ देखिया छैन।
पनि त गर्नु पऱ्यो नि त।
अलिअलि कारोबार हेल्दी कारोबार हो त।
ए
तपाईँको रकम तपाईँ 8 अर्ब आइरहेछ हाइड्रोमा, त्यत्रो कारोबार छ, आमा मान्छेले पैसा कहाँबाट ल्याएका होलान्, कारोबार भयङ्कर छ। अब तपाईँको 1-2 दिन तलमाथि त भइहाल्छ नि, कारोबार पैसा निक्लिसकेको छैन।
ठिक छ।
हाइड्रोमा तपाईँको एउटामा तपाईँको रातिमा हेर्नु त कस्तो किनेको छ आज, एउटा बेचेको छ अर्को किनेको छ, अर्को बेचेको छ अर्को किनेको छ, त्यही कारोबार त्यहीँ खेलिरहेको छ कि पैसा बाहिर निस्केको छैन।
हाइड्रो सुन्नु न, हाइड्रो एकदम हेल्दी छ है। जस्तो मैले चाहिँ स्टक ए बेचेँ भने बी किनिरहेको छु, सी किन्यो भने फेरि डी बेचिरहेको छु, त्यस्तो भइरहेको छ, एकदमै हेल्दी छ।
रोटेट हो, पैसा निक्ली बाहिरिएको छैन के मेन कुरा भनेको।
अनि प्रकाश दाजुले जति मूल्यको हाइड्रो किन्नु भएको छ, मैले त्यसको ठ्याक्कै आधा मूल्यको हाइड्रो किन्न थालेको छु। के हो प्रकाश दाई, तपाईँको र मेरो कहिल्यै सँगै भेट्न हुने हो त?
अब तपाईँलाई धेरै चाहिने होला, अब मलाई थोरै भए नि अलि गतिलो चिज हुनु पर्यो, अब थोरै भए नि ठिकै छ। अब तपाईँको जिउडालै ठुलो छ, अब धेरै चाहिने तपाईँलाई, तपाईँको खानकी नै ठुलो छ, ठुलो धेरै चाहिने, तपाईँको खानकीले मलाई 3 तल्ला एक दिन 3 दिनलाई पुग्छ।
चाहिन्छ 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 चाहिन्छ
तपाईँ सबै जिउडालै ठुलो, अब तपाईँको धेरै कित्ता चाहिने होला तपाईँलाई।
चाहिन्छ। त्यस्तो त होइन होला, त्यस्तो त होइन होला।
अनि त
तपाईँले पनि फन्डा भएकैमा छेर्नुभयो, म नि फन्डा भएकैमा छेर्दैछु के। के होला त, भेटघाट होला त हाम्रो कुनै दिन?
भन्नु नि त, भन्नु नि त, भन्नु नि त।
ए एनजिपिएलमा छिर्दै थिएँ क्या म पनि अलिअलि,
ए एनजिपिएलमा, एनजिपिएल त मैले भत्ता लिइसकेको कम्पनी हो।
अस्तिबाट सुरु गरेर।
ए अब त्यो फन्डा
कुनै दिन भेटघाट होला तपाईँ हाम्रो?
कैलाशपति सर, तपाईँ त 370 आएपछि मात्रै छिर्ने भने होइन त?
हुन नि सक्छ, हुन नि सक्छ, हुन नि सक्छ, हुन नि सक्छ। अब त्यस्तो कुनै स्क्रिप्ट छ नि भेटघाट नहुने भन्ने हुँदैन क्या। मेरो केबिएल छ नि भेटघाट भयो होइन, खोइ त भत्ता दियो त मलाई त। अब नि 200 आओस् त फेरि एक लट चाहिँ हान्छु, हान्छु फेरि हान्छु भने किन्छु, 1000 2000 कित्ता धेरै नै भयो।
होइन, मैले भने मूल्यमा भेटघाट होला त भने तपाईँ र हाम्रो त भेटघाट भइहाल्छ। तपाईँ चाइनाबाट फर्किने बित्तिकै हाम्रो यसै कार्यक्रमहरू यसै कन्टिन्यू गइहाल्छ।
होइन, त्यहाँ एनजिपिएलमा नि भेटघाट हुनसक्छ।
स्टकमा
जस्तै अब फोर्थ क्वार्टर रिपोर्ट यसको हेरौँ होइन, यसको फन्डाको नि त सधैँ फन्डाको फन्डामा रहँदैन, त्यसको त भिजिबल रिजल्ट्स पनि देखिन थाल्छ। देखिन थालेपछि त अनि के मेरो एनजिपिएलसँग कुनै ऊ छैन के अरे, it is like एभरेस्टमा जे सबै स्टक बराबर हो नि मेरो लागि त, सबै स्टक बराबर हो नि, यो र ऊ भन्ने नै कुरै छैन नि। खालि मलाई चाहिँ अब राम्रो, फेरि मार्केट प्राइसले राम्रो नै चाहिँदैन मलाई, मलाई रिपोर्टले राम्रो चाहिन्छ। त्यो भएपछि अनि मलाई चाहिँ म ढुक्क हुन्छु क्या, म अलिक डर लाग्छ कि मलाई
ठिक छ त होइन, तपाईँलाई थोरै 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 पनि चाहिएको छ होइन, धेरै चाहिएको पनि छैन नि त हामीलाई जस्तो।
धेरै, मलाई धेरै चाहिएको छैन, मेन कुरा त त्यो क्या।
तपाईँहरू एक लेभलमा स्याचुरेटेड भइसक्नुभयो कि अब हामीलाई चाहिँ अलि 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 हामी अलि यङ, अलिकति यङ भएको कारणले अलिक बढी नै हङ्ग्री हुन्छौँ हामी होइन, त्यही होइन त प्रकाश दाइ भन्नु नि?
होइन, that is quite natural, that is quite natural. होइन, तपाईँहरूभन्दा I was much more hungrier in my formative years. Formative इयर्समा I was much more hungrier, त्यो हुन्थ्यो। अब it is quite natural and you should have that drive also. पछि भनेको के हुन्छ भने अब जे जे हुनु त 50 वर्ष अगाडि नै हुन्छ, हुनेको हुन्छ, नहुनेको खासै हुँदैन त्यसपछि। मैले यो चाहिँ भनिदिन्छु, जुन 50 वर्ष अगाडि नै हुने अलि ऊ ती तोपहरूको चाहिँ छिटछिटै हुन्छ, त्यो 25-30मै भइहाल्छन्, गर्न सुरु गरिहाल्छन्, 21-22मा ब्याचलर पास गरिहाल्छन्, त्यसपछि 25-30 त तिनीहरूले सबै तोप हुनुपर्छ। त्यसको लागि चाहिँ तोप के तोप, अब त्यो तोप हुन सकिएन आफू नि, अब ल नेक्स्ट आउँछ। त्यो भएर त्यसमा there is no harm. कैलाशपतिजी, तपाईँले त्यसमा मैले चाहिँ अलि धेरै ग्रिडी भएँ कि, म धेरै ग्रिडी भएँ कि, धेरै ओभर एम्बिसियस भएँ कि भनेर तपाईँले त्यसमा कुनै फिल गर्नु हुँदैन।
मैले अलि लङ टर्मलाई रोक्नको लागि सोचिरहेको छु कि प्रकाश दाइ खासमा।
That is good, that is good.
ठिक हो, ठिक हो। अलि अलि लामो समयलाई सोच्नु पर्यो भन्ने कुरा आएछ त्यसमा, मलाई अलिकति साथीहरूले कुरा गर्दाखेरि त्यही भएर अलि पाल्नु पर्यो भन्ने हिसाबले चाहिँ साट्न पनि पर्ने छ कि मेरो एउटा दुइटा स्टक, एउटा दुइटा स्टकसँग चाहिँ मैले
होइन, साटेर साटेर बेला बेलामा त मैले पनि साटिरहेको हुन्छु नि, मैले पनि साटिरहेको, मैले कति स्टकहरू साटिरहेको छु।
साट्न पर्ने अवस्था छ।
अहिले मैले यताबाट एभरेस्टमा साट्दै उ गर्दैछु एभरेस्टमा होइन, किन भन्दा यसको फ्युचर मैले देखाएको छु। अब तपाईँले देख्नु नदेख्नु तपाईँहरू आँखा तपाईँहरूकै छ, आँखा तपाईँहरूको, it is your eye, your eye, your eye, your vision, your eye, your vision, your money, your wish.
होइन, गुड, धेरै गुड कम्पनी हो प्रकाश दाइ, त्यो चल्दै गर्दाखेरि ideal भेट हुन्छ।
अब त्यो तपाईँहरूको आँखा मलाई के उनी भएन
एभरेस्ट ब्याङ्क तपाईँको ब्याङ्कहरूको राजा हो दाइ, अरू केही भन्नु परेन त्यसमा होइन। ब्याङ्कहरूमा राजा ब्याङ्क एभरेस्ट ब्याङ्क हो, तिनीहरूको त्यो लेभलको चाहिँ त्यो एग्रेसिभ पनि छैन, तिनीहरूको त्यो लेभलमा चाहिँ तिनीहरूको लोन फस्या पनि छैन क्या, त्यो भएको कारण त्यो ब्याङ्कहरूले पर्फर्मेन्स सधैँ राम्रो गर्छ क्या।
होइन। स्ट्यान्डर्ड चार्टर नै इक्वली गुड, त्यस्तो स्ट्यान्डर्ड चार्टरको आफ्नै स्ट्रेन्थहरू छ क्या।
स्ट्यान्डर्ड चार्टरको चाहिँ यस्तो छ क्या दाइ, अब यो एभरेस्ट ब्याङ्कको चाहिँ हरेक ठाउँमा धेरै ठाउँमा ब्रान्चहरू छ, उनीहरूले लोन पनि प्रोभाइड गरिरहेछ, ग्रोथ पनि छ उनीहरूको होइन, त्यो खालको छ सायद मैले बुझेअनुसार। स्ट्यान्डर्ड चार्टरको चाहिँ ग्रोथ अलिक कम छ जस्तो लाग्छ क्या, त्यो हिसाबको चाहिँ ग्रोथ लोन।
त्यही त, स्ट्यान्डर्ड चार्टर चाहिँ ग्रो गर्नलाई विलिङ नै छैन क्या।
होइन, अब त्यसका कस्तो छ भने अब त्यो खालि जम्मा थोरै ब्रान्च छ, एभरेस्टको धेरै ब्रान्च छ भने त्यसका पनि प्रोस एन्ड कन्स छन् नि त। स्ट्यान्डर्ड चार्टरको उनीहरू त्यो focus more on the corporate strategy नै उनीहरूको के छ भने corporate lending is their prime focus area, corporate लेन्डिङ्सहरू। अनि उनीहरूको मेजर सोर्स अफ इन्कम भनेको यो फरेक्स इन्कम, फरेक्स इन्कम उनीहरूको अब एभरेस्टको भन्दा कति धेरै हुन्छ, कति धेरै हुन्छ त्यो फरेक्स इन्कममा। अब त्यस्तो त्यस्तो उनीहरूको आफ्नै स्ट्रिमहरू छ इन्कमको। अब एभरेस्टले चाहिँ अब रिटेलमा पनि फोकस गर्नुपर्छ, रिटेलमा पनि फोकस गर्नुपर्छ एभरेस्ट, किन भन्दा एभरेस्टको त अब पन्जाब नेसनल ब्याङ्कको त जम्मा 20% नै हो, 20% नै हो। उनीहरूले लाने त नाफाको 20% नै लाने हो पिएनबीले। अब त्यो भएर हाम्रो नेपालीको धेरै भएपछि अब नेपाली ब्याङ्क त रिटेलमै फोकस गर्ने हो हेर्नुहोस् होइन। अब किन भन्दा फरेक्स इन्कममा उनीहरूले त्यति धेरै स्कोप हुँदैन, किन भन्दा त्यो स्विच के स्विच चाहिँ स्ट्यान्डर्ड चार्टरसँग नै छ क्या, ट्रान्सफर गेटवे कि स्विच के भन्छ त्यो चाहिँ स्ट्यान्डर्ड चार्टरमै छ क्या, अरूसँग छैन। अब पैसा त्यहीबाट नाफा आउँछ कि आउँदैन मलाई थाहा छैन होइन, तर त्यो एउटा गेटवे भन्ने चाहिँ त्यही मैले प्रभुमा मेरो पहिला एक कहाँ डलर साट्ने बेला के यस्तो के गर्ने बेलामा त्यस्तै कुरा भएको थियो क्या त्यहीँ होइन। हामीले तपाईँले स्ट्यान्डर्ड चार्टर हामीले यहाँ गऱ्यो भने स्ट्यान्डर्ड चार्टरमा आएपछि हामी कहाँ आउने हो, भनेर भन्थ्यो क्या उसले, त्यहीँको स्टाफले भनेको थियो मलाई। त्यो भएर मैले खास भन्नु खोजेको कुरा के थियो भने अब स्ट्यान्डर्ड चार्टरका आफ्नै स्ट्रेन्थहरू छन्, एभरेस्टका आफ्नै स्ट्रेन्थहरू छन् होइन। अब सेकेन्डरी मार्केटकै कुरा गऱ्यो भने सानिमाका आफ्नै स्ट्रेन्थहरू छन्, एसबिआईका आफ्नै स्ट्रेन्थहरू छन् होइन। अब लिभिङ एभ्रिथिङ बिहाइन्ड, अब आफ्नै स्ट्रेन्थहरू त सबैका छन् नि। अब त्योभन्दा अरू ब्याङ्कका नि होलान्, अब मैले नदेखेका हुनसक्छु होइन, मैले नदेखेका हुनसक्छु, होलान्।
अनि सबैको छन्। अब कोही कोहीले अलिक गोलमटोल पारे होला नि, त्यही कुराले चाहिँ फरक परिरहेको हुन् होइन।
अब त्यो होलान्, अब त्यो समय परिस्थितिले बताउँदै गइहाल्छ नि, समय परिस्थितिले तपाईँ हामीहरू यहीँ छौँ, तपाईँ हामीहरू यहीँ छौँ, हामीले के एक दिन यो राम्रो नराम्रो भनेर यहाँ बाँच्नु छैन हामीलाई।
गोलमटोल बढी भएको अलि मूल्य कम छ, गोलमटोल कम भएको अलि मूल्य बढी।
आज एभरेस्ट ब्याङ्क राम्रो भनेर भोलि चाहिँ त्यसको चाहिँ डिपिएस 14 आयो भने अनि मैले कसरी मुख देखाउने हो यहाँ?
14 आए, ए 14 दिन्छ अथवा 13 दिन्छ, के फरक पर्छ र प्रकाश दाइ? त्योभन्दा बढी
14 आयो, ल ठिक छ, त्यो पनि माने मैले।
होइन। तपाईँलाई डिपिएस 14 आयो भने 14 देला अथवा 13 देला अथवा 10 देला, के फरक पर्छ त्यसले?
त्यो त मैले थोरै यो एभरेस्ट र स्ट्यान्डर्डबाट त अब स्ट्यान्डर्डबाट चाहिँ अझै फोर्थ क्वार्टरमा सुध्रिएन भने चाहिँ आउने त्यही 15, 14, 15 नै हो जस्तो लाग्छ थर्ड क्वार्टरको सम्म हेर्दा। अब त्यसमा चाहिँ मलाई क्यापिटल गेनको नि आशा छ क्या धेरै, स्ट्यान्डर्ड चार्टरमा क्यापिटल गेनको नि आशा छ, किता थोरै छ। अब त्यसको एभाइलेबल मार्केट किता भनेको एकदम क्या चल्तीका स्टक एकदम कम छन् क्या हजुर।
तपाईँको स्ट्यान्डर्ड चार्टरले होइन, तपाईँको एभरेस्टले नै क्यापिटल गेन बढी देला प्रकाश दाइ। तपाईँलाई एभरेस्ट ब्याङ्कले नै बढी क्यापिटल गेन देला है। तपाईँको दुईवटा ब्याङ्क राख्नु सँगै, पर्सेन्टेज अहिलेदेखि निर्धारण गर्नु।
अनि होइन एभरेस्ट ब्याङ्कको नि त्यो क्यापिटल गेन त्यसमा त झन् अझ खेलाडी नै छन्, एभरेस्ट ब्याङ्कका त खेलाडी नै छन्, बरु यो स्ट्यान्डर्ड चार्टमा खेलाडीहरू कम छन् क्या, वर्षको एकचोटि फुतुक्क देखिन्छन् त्यति मात्रै हो त्यो बेलामा त। स्ट्यान्डर्ड चार्टमा त वर्षको एकचोटि चाहिँ कहाँबाट आउँछन् कहाँबाट आउँछन् किन्छन् सरसर्रै।
होइन, चार्टर्डका त यस्तो हो प्रकाश सर, त्यो चार्टर्डका त बुढा भइसक्यो नि, अब 75-76 वर्ष त मैले यहीँ देखिरहेको छु। अब त्यो पहिला पहिलाका या सेयर बजारका चाहिँ यी चार्टर्डका कस्ता कस्ता बिग बुल भनौँ, अब के भन्ने तिमीलाई, अब त टाइकुनहरू त अब जम्मै बुढा भयो क्या, छोडिदिए अहिले खाताभरि सेयर छ वास्तै क्या।
ए दाइ, तिनीहरू पेन्सन खान थाले क्या परिवर्तन दाइ। अब तिनीहरूलाई त्यो सेयर बेच्नु नि छैन, त्यहाँबाट आएको डिभिडेन्ड च्याप्प बलीमा हाल्ने, वर्षभरि खाने, आनन्दको जिन्दगी बिताउने भयो क्या।
छैन छैन, त्यत्तिकै हो, त्यही हो। 70 75 80 82 वर्षका भइसक्यो त्यो
तपाईँको राम्रो डिभिडेन्ड दिने कम्पनी, क्यास डिभिडेन्ड दिने कम्पनी 2 लाख किता कसैले बोकेर बस्यो भने उसले जीवनमा के गर्नुपर्छ?
हो हो हो
केही गर्नै पर्दैन, खान्छ बस्छ खान्छ।
छ, त्यही हो त। त्यही 1.5-2 लाख छ पहिला प्राय छ त्यो 1.5-2 लाखमा त त्यो त धेरै के धेरै भन्ने के थोरै भन्ने उनीहरूलाई त अब हामीलाई चाहिँ महाभारतै हो।
त्यही त होइन, 2 लाख किता भएर 10 रुपियाँ, के अरे 10 रुपियाँ मात्रै दियो पर किताले भने सोच्नु न, कति त्यत्रो पैसा त के गरेर खाने त नि, बनी खाने त हो नि यार, आनन्दको जिन्दगी हुँदैन र भने।
त्यही 40 लाख 20 लाख।
अनि 20 लाख भने महिनाको 1.5 लाखभन्दा माथि हुन्छ परिवर्तन दाइ यार, राम्रै घर चल्छ नि यार, 1.5 लाख रुपियाँ भने चल्दैन।
होइन, वर्षको एक दुईचोटि त क्यापिटल गेन पनि दिन्छ क्या, सबै ब्याङ्कले दिन्छ क्या वर्षको एक दुईचोटि, यसले उसले भन्ने कुरै छैन। क्यापिटल गेन भनेका ती कहिले हुन्छ भने थाहा छैन, तर वर्षको एक दुईचोटि चाहिँ हुन्छ, सबै स्टकमा हुन्छ। त्यो मैले सुरुदेखि भनेकै यही छ।
त्यो एनटिसीका त्यो कर्मचारीहरूले पाएको सेयर नबेच्नुको कारणै त्यही हो क्या।
एनटिसीमा नि भएको थिएन, अस्ति 1000 पुगेको थिएन, 1000 पुगेको थिएन अस्ति भर्खर।
होइन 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 होइन, मैले भन्नु खोजेको त्यो कर्मचारीहरूले किनेको सेयर नबेच्नुको कारणै त्यही हो क्या। 100 रुपियाँ 90 रुपियाँ बढ्यो, हरेक वर्ष 55 50 दिँदै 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 आयो क्यास, तिनीहरूले चाहिँ क्यासै खाइसक्यो होला 1300-1400 रुपियाँ 100 रुपियाँको बराबरको सेयरको, अनि उनीहरूलाई बेच्न जरुरी नै छैन कि। त्यो हुन्छ क्या, त्यो धेरै स्टकहरूमा चाहिँ डिभिडेन्ड दिइरहने स्टकहरू चाहिँ पालेपछि पाले पाले पारिदिन्छन् क्या मान्छेले। अब हामीलाई त त्यो डिभिडेन्डले त थोप लाग्दैन नि त, हामी अलि ओभर एम्बिसियस हुन्छौँ होइन। अब प्रकाश दाइ
होइन, क्यापिटल गेन त होइन कस्तो भने क्यापिटल गेन पनि हुने क्या, डिभिडेन्ड त पक्का पक्की छ, तर क्यापिटल गेन चाहिँ सम्भावना हो। त्यो चाहिँ हाम्रो स्टक जतिवटा स्टक छ त्यसको सबैको सम्भावना हो, त्यो मध्येमा त यिनीहरू पनि पर्छन् नि। जतिको चाहिँ एनएफएसको क्यापिटल गेन हुने सम्भावना छ त्यतिको त एभरेस्ट ब्याङ्कको नि छ क्यापिटल गेन हुने सम्भावना त।
हवस् किन नआउनु, 3198 रुपियाँमा त मैले किने हो कि एक जमानामा।
लिभिङ the
त्यो उमेरमा मेरो कति उमेरको थिएँ मैले बिर्सिएँ ठ्याक्कै, अब त्यसको डेटै हेर्नुपर्छ। 3198मा किनेर 3839सम्म पुगेको थियो क्या त्यो एभरेस्ट ब्याङ्क। त्यो चाहिँ मलाई पनि थाहा छ, त्योभन्दा बढीको चाहिँ अरू
अनि
ए त्यो बेलामा त मसँग थियो, तर
त्यो चाहिँ थाहा।
70% खाना होला नबेचेपछि होइन, 70% खाना।
त्यो मैले फिनिस मसँग थियो त्यो बेलामा त मैले 70% त्यो उखाएर बोनस खाएर बेचे हो त्यो बेलाको।
70 खाएँ, अनि 70 खाएपछि 70 खाएपछि
अहिलेको त नयाँ स्टार्ट हो।
33।
मैले नि फालिदिएँ, अनि बोनसले फेरि चाहिँ फेरि राइट खाएर फालिदिएको। अनि
राइट नै आएको 30 32 33 कति पर्सेन्ट,
33% राइट थियो त,
30% राइट हो। त्यसपछि
30 कि 33 त्यस्तै कति थियो क्या, 33 होला।
33%, 70 बोनस प्लस 30 33 राइट हो कि
त्यो पहिलाको कुरो भइसक्यो त्यो। अब अहिले त्यो हुनलाई त्यो बेला इपिएस पनि त उसको धेरै थियो नि त, इपिएस पनि त धेरै थियो त्यो बेला।
होइन भन्न खोजेको चाहिँ अब तपाईँको होइन क्यापिटल गेनको कुरामा चाहिँ त्यो खालको क्यापिटल गेन पनि आउँछ, बेला बेलामा चाहिँ झम्किन्छ नि त, बेला बेला चाहिँ कम्पनीहरू त्यसरी।
हो, त्यही मैले भने क्या, क्यापिटल प्राइमेरी कम्पोनेन्ट, यो जुन प्राइमेरी कम्पोनेन्ट त यसको डिभिडेन्ड त आउँछ आउँछ, त्यो लिखितमै म नेपाली कागजमा लेखेर दिन सक्छु। अब जुन सेकेन्डरी कम्पोनेन्ट यो भाउ बढ्ने स्पेकुलेटिभ कम्पोनेन्ट छ, एनएफएसको जतिको छ यसको पनि त्यति छ क्या। मैले त्यो भने क्या, एनएफएसको जति छ सेकेन्डरी कम्पोनेन्टको यसको पनि त्यति नै छ, मैले त्यो भने।
त्यही हो।
होइन, आज चाहिँ अलिअलि अब पानीमा सबै डुबुल्की मारे भन्न थालेँ। अब यसो गरेर अनि म त फाइनेन्स आएँ, फाइनेन्सतिर पनि
तर परिवर्तन दाइ एक दुई दिनको हुन सक्ला त्यो घटना पनि होइन, धेरै दिनको चाहिँ मैले देखाएको छैन।
ठिकै छ, सबै त कहाँ गइहा सबै
होइन तपाईँले तल्लो तल्लो मूल्यमा फेरि किन्न पनि पाउन सक्नुहुन्छ, त्यही स्टकलाई चाहिँ तपाईँले अलिक तल किनेर फेरि त्यही लेभलमा बेच्दाखेरि पनि तपाईँलाई चाहिँ अर्को 40 रुपियाँ नाफा भएर नि हुनसक्छ। के अरे परिवर्तन दाइ, त्यो चाहिँ फेरि तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ।
त्यो पनि हेरौँला। अब म चाहिँ फाइनेन्सतिर नि अलिअलि यसो आज
त्यो धेरै फ्लक्चुएट हुने स्टक हो क्या त्यो यार, त्यो 30-40 रुपियाँ त त्यो त माथि तल गरिरहन्छ क्या त्यसमा।
फाइनेन्सतिर नि अलिअलि हेर्नु पऱ्यो भनेर सेक्टरै थिएन, एउटा पनि थिएन सेक्टरको, जिरो थियो, निल थियो।
ए ए ए ए
अनि यसो अलिअलि अब कति नै अब त बढ्ने बेला भएको क्या, जसलेसुकै जे जे भने पनि अब पनि सेयर उयो हाम्रो will ब्रदरले भने जस्तो अब पनि सेयर बढेन भनेदेखि त 85 सालसम्म बढ्दैन भन्थे। अब त बढ्ने बेला हो नि त,
फाइनेन्स त तपाईँको एकदमै बेस्ट ठाउँमा छ पर्दन गुरु, बेस्ट ठाउँमा छ।
10, 20, 30%
मैले पनि लिएर राखेको छु, पोको पारेर राखेको छु, एकदम बेस्ट ठाउँमा छ। तपाईँको विकली हेर्नुहुन्छ भने पनि तपाईँको टेक्निकली कुरा गर्दा पनि एकदम पर्फेक्ट ठाउँमा छ, प्राइस वाइज पनि पर्फेक्ट छ, टाइम वाइज पनि पर्फेक्ट छ। तपाईँको टाइम समय पनि राम्रो लियो, करेक्सनको समय पनि राम्रो लिइसक्यो। तपाईँको चार्ट वाइज तपाईँ जसले टेक्निकल फलो गर्छ उसलाई टेक्निकल चार्ट पनि एकदम राम्रो बन्दै आएको छ। अब तपाईँको के छ भने विकलीमा हेर्दाखेरि ठ्याक्कै म्याकडीले अब तलबाट क्रस ओभर गर्न लाग्छ क्या, एकदमै धेरै लामो समयपछिको यो पीडापछि बल्ल तपाईँको म्याकडीमा तलबाट क्रस ओभर आउनु लाग्छ होइन। एसआइएफसीमा चाहिँ आयो, किनकि दिपेन दाजुले अलिक चाँडो मुभ लिनुभयो। अरू सबै फाइनेन्स इन्डेक्स र अरू सबै स्टकमा चाहिँ ठ्याक्कै तलबाट अब काट्न काट्न लागेको छ। त्यसपछि तपाईँको नयाँ ट्रेडरहरू पनि यता इन्ट्री गर्छन् क्या। अहिले तपाईँको के अरे जसले चाहिँ लिएर थपक्क लाएर मलाई सस्तोमा चाहिन्छ, म माथि किन्न सक्दिनँ भन्ने मान्छेलाई चाहिँ यो प्राइस ठिक छ। पछि तपाईँको एक लेभल तपाईँको त्यहाँ क्रस ओभर गरेर एउटा मोमेन्टम क्रिएट भएपछि त ट्रेडरहरू हाबी भएर तपाईँको त्यसपछि त बुमका बुम गर्न थालिहाल्छ नि। एकदम दामी ठाउँमा छ क्या अहिले फाइनेन्स।
कहिलेबाट लाइफ इन्सुरेन्समा अलिअलि दुईवटा क्यान्डल हरियो बन्ला भनेर कुरिरहेको छु, अनि ट्रेडिङ गर्नुपर्छ उतापट्टि सेक्टर भनेर। परिवर्तन दाजु दोडा हरियो क्यान्डल बन्ने बित्तिकै लाग्नुपर्छ हाइड्रो पावरको पैसालाई बोकेर फेरि हुरुक्क लाएर। फाइनेन्स चाहिँ मैले ट्रेड नगरिरहेको भएर मलाई फाइनेन्स चाहिँ खासै चासो लाग्दैन, मैले अहिलेसम्म गरेको पनि छैन होइन, खासै पछ्या पनि छैन नि त।
त्यो फाइनेन्सको अस्ति नै त्यो टप लागेको थियो नि, त्यो एनएफएसहरूको टप लागेपछि बल्ल अहिले तपाईँको म्याकडीमा तपाईँ क्रस ओभर आउन लागेको अवस्था छ क्या फाइनेन्समा चाहिँ लामो अवधिपछि। त्यो भनेको तपाईँ त कहिले कुरा गर्नुहुन्छ भने उता नोभेम्बर अगाडिको तपाईँको अगस्ततिर कुरा के, लगभग वर्षको अगाडि कुरा भनौँ न। त्यसपछि बल्ल बल्ल लाइन पक्रिन लाग्यो कि जस्तो गरेको छ। अब कस्तो भने अस्तिसम्म तपाईँको दिपेन दाजु हुनुहुन्छ कि हुनुहुन्न भन्ने मान्छे कन्फ्युजमा थिए। बुढाले अब विभिन्न ब्रोकरबाट किनेका रहेछन्, न त्यत्तिकै कसले खान्छ भने क्या माथि माथि मूल्यमा कसले त्यत्तिकै हावातालमा आएर म खान्छु भनेर खान्छ त। आज मात्र 50,000 किता खाइदिएछ एसआइएफसीको। बुढाले थाहा नपाएको नि किन थाहा नपाइकन किनिरहेको रहेछन् होइन अरू अरू ब्रोकरबाट। अनि अहिले बल्ल म छु भनेका छन्, बल्ल एसआइएफसीमा छु भनेका छन्। आज एनएफएसलाई सर्किट आइदिएको थियो दिउँसो, पछि फेरि म छैन है भनेका छन्। अनि अस्ति जिएफसिएलमा पनि त्यस्तै गरे। अब बिस्तारै बिस्तारै अब अलिअलि उचाल्दै किन्दै अनि तल झार्दै गरिरहेको छन्। कुन बेला पड्काउँछन्, इन्डेक्सै पड्काउँछन् कुन दिन बुढाले आएको, बुढाले इन्ट्री गरेका छन् भन्ने कुरो चाहिँ छनक पाइसकेको छ, सब मान्छेले थाहा पाइसकेका छन्। अब पोजिसन बनाइराख्दाखेरि घाटा चाहिँ खाइन्न होला यो लेभलमा। 500भन्दा तल पनि छ कति फाइनेन्सहरू, घाटा चाहिँ खाइन्न होला।
कुनमा हो सोनमजी घाटा नखाने यार, हामीले पनि लगानी गरौँ न यार, घाटा नखाने यार, जहिले घाटा खाइयो।
अशोक सरले चाहिँ इन्जोय, राम्रो र्याली इन्जोय गर्नु भने एसआइएफसीको। अशोक सर के किता लुटे अशोक सरको? अशोक सर नि फेरि 2-2% माथि सेलमा राख्ने, 2% तल बाई गर्ने मान्छे, 2% लुटे कि बाँकी छ अशोक सरको किता? अशोक सर के भयो, यो क्लब असै बिग्रियो क्या
होइन, एसआइएफसी मसँग थिएन,
हो र?
मेरो अर्कै हो, दुईवटा अर्कै अर्को फाइनेन्स हो।
ठिकै छ।
आज चाहिँ बाईमा राखेको थिएँ, त्यहाँबाट हटाएपछि उडाइदियो, न त दिन्थ्यो, कसैले दिइहाल्थ्यो, अनि छोडिदिएँ मैले। त्यसपछि म माथि बढिनँ।
अनि एसआइएफसी बुढाले नै आज खाना खोजेको थिएन, तर अर्काले दिइदियो क्या आज। बुढाको 50,000 रुपियाँ किता बाई भएछ क्या आज, 3 करोडको बाई भएको छ आज एसआइएफसी।
अँ
तपाईँ 1 लाख किता काम भएको छ, 1,10,000 11,000 किता काममा तपाईँको 50,000 किता त 50% बाई उहाँको मात्र छ क्या आज।
अँ
आज बुढाले किनेका छन्, आज माथिल्लो मूल्यमा परेका छन्। अब केही न केही भए पनि टिकाउनु चाहिँ पर्छ यो प्राइसलाई, माथि किनेर तल बेच्ने कुरा अब भएन। अब आजको एभरेज उहाँकै बुढाको 583.8 रहेछ भनेको 584-85 परिहाल्छ।
उम्, हो।
बुढाले अब 584-85 परिरहेको स्टकले अब के न के त गर्लान्। अब त्यो भएपछि यो मात्र लगेर बेच्छु भन्ने हुँदैन, तलको पनि चलाउनु पऱ्यो, अरू पनि बाहिर त क्रिएट गर्नु पऱ्यो।
उम्, हो
तलको त्यो अब एसआइएफसीलाई के ठेगाना लाउनु खोज्दा पनि अब अरू चलिहाल्छन् कि अटोमेटिकली, अब अरू केही गर्नै पर्दैन।
हो, त्यही हो।
अब एसआइएफसी उसलाई बुढालाई बेच्न जस्तै
म दुईवटा फाइनेन्समा छु, त्यस एसआइएफसीमा छैन।
अरूमा उसले बाई गरेनन् भने पनि, एक किता पनि बाई गरेनन् भने एसआइएफसी बेच्नलाई भए पनि त अलिक चलायमान त बनाउनु पऱ्यो नि।
हो, त्यही हो, त्यही हो।
त्यो त बेच्नु पऱ्यो, 50,000 किता त बेच्नु पऱ्यो,
अरूमा टेको आउँछ कि अर्कोमा, अरूमा टेको आउँछ।
आइहाल्छ, अटोमेटिकली आउँछ, फाइनेन्स चल्छ, अब फाइनेन्स चल्छ।
मेरो दुईवटा फाइनेन्समा अहिले त्यो लास्ट टाइम प्रफिट भएको किताहरू छ, त्यति किता छ। अब हेरौँला, तल रिट्रेसमेन्ट आयो भने थप्छु, तल राखेको थिएँ आएन अनि छोडिदिएँ।
ठिक छ। अब मिठै भएको छ यो हप्ताको ट्रेडिङ पनि राम्रै भएको छ मेरो चाहिँ है, काइता भएको छ।
उम्,
अब एनजिपिएल हेर्नुहोस् त कति राम्रो दियो एनजिपिएल तपाईँको उता तपाईँको साहस माउन्टेन है एकदम।
हो
आज तपाईँको मैले चाहिँ माउन्टेन र साहसको कारोबार मैले एकदम नजिकबाट हेरेको। एनजिपिएल त तपाईँको एक नम्बरमै छ आज, अर्ब कारोबार गर्ने यही नम्बर यही मात्र परेको छ आज होइन।
हो
पैसा त तपाईँको एनजिपिएल मान्छेहरूले तपाईँको 400 लेभलमा भयङ्कर किनेको छन् क्या, 390 र 400को बिचमा राम्रो कारोबार भयो आज एनजिपिएल।
हो।
त्यसपछि तपाईँको हाइड्रोमा धेरै लामो समयपछि तपाईँको रेगुलर रूपमा बिना म्याचिङ, अस्ति नै म्याचिङ गराएर चाहिँ माउन्टेनमा भोल्युम निकालेको थिएँ, 10 अर्बको भोल्युम निकालेको थिएँ होइन। तर आजको कारोबार भनेको तपाईँको साहस र
10 अर्ब 10 करोड।
होइन 10 लाख किता कारोबार भएको थियो क्या माउन्टेन एनर्जीमा अलि अस्ति नै।
ए अँ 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 अँ
तर त्यो चाहिँ तपाईँको म्याचिङ गराएको थियो क्या, 58 लिएर उता म्याचिङ गराएको थियो त्यो किताहरू होइन, 45ले म्याचिङ गराएको थियो।
अँ
रेगुलर रूपमा कारोबार भएको थिएन क्या, ढिक्का ढिक्का कारोबार भएको थियो त्यतिखेर।
अँ
सायद प्लेयर चेन्ज भएको हुनसक्छ है, त्यो चाहिँ थाहा छैन मलाई। तर रेगुलर कारोबार गरेर क्या 10 किता 20 किता 1000 किता 2000 किता गरेर रेगुलर रूपमा कारोबार गरेर कारोबार चाहिँ भएको थिएन क्या यत्रो किता। 4.5 लाख किता भनेको तपाईँको धेरै समयपछि भएको छ माउन्टेन एनर्जीमा।
अँ
अनि अर्को मैले देखेको साहस सबसे हेल्दी कारोबार तपाईँको हिजो तपाईँको 5,38,000 किता, आज तपाईँको 4,89,000 किता। यो भनेको त फ्रेस किता हो, हिजोको किता आज सप्लाईमा आउँदैन भनेपछि हिजो र आजको मात्र किता हामीले टोटल हिजो अस्ति मङ्गलबार बुधबार र आजको मात्र किता कारोबार गर्छौँ भने भयङ्कर रूपमा न्यू फ्रेस मनी आइदिएछ क्या, कस्तो राम्रो पैसा आइदिएछ कि।
अँ अँ
अब
होइन, 8 अरब त यतिकै दामी आएको छ।
दामी बोबाल आएको छ, अलि बोबालै आएको छ। अब 10-5 रुपियाँ तलमाथि गऱ्यो भने कुरा फरक पाटो भयो, तर पैसा चाहिँ नयाँ पैसा आइदियो क्या, होल बजारमै नयाँ पैसा आयो नि।
उम्, हो।
रिटेलरको त तपाईँको जसले जे भने पनि कतिजनासँग चाहिँ क्यास पोजिसनमा होला क्या रिटेलरहरू, के क्यास पोजिसनमा मान्छे कमै छन् नि नयाँ पैसा थप्नलाई।
अँ।
यो नयाँ पैसा आएकै हो कि बजारमा, ठुलै मान्छेले पैसा हालेको छन् आज बजारमा। यो 12, 12.5 लाख 12.5 अर्ब भनेको त तपाईँको साना सानो कति चाहिँ क्यासमा थियो होला र होइन। अब जस्तै हामी त तपाईँको अब लोभ लाग्छ नि, त्यत्रो इन्सुरेन्सहरू घटाएछ, त्यत्रो
सदानजी, हाम्रो यो रेडीको भोल्युमलाई कसरी हेर्नु भएको छ? रेडी
होल हाइड्रो नै बुम बुम छ क्या तपाईँको। अब एकेपिएल यत्रो बढिरहेको थियो, अब बढ्दा बढ्दै तपाईँको अलिअलि 5-10 रुपियाँ तलमाथि रिट्रेस हुनु भने स्वाभाविक कुरो भयो।
एकेपिएल
यस्तो अब सेलेक्टिभ हाइड्रोहरूमा धेरै बढेको हाइड्रोमा थोरै
आज सिङ्गटीको हेर्नुहोस्, सिङ्गटी त्यस्तै कारोबार भयो आज।
होइन, धेरै बढेकोमा थोरै पुलब्याक हुनु, अलिअलि तानतुन पार्नु भन्ने कुरा फरक पाटो भयो। तर एउटा लय समातिसक्यो क्या हाइड्रोले, गजबको लय समातेको छ। अब धेरै चलेकोमा चलखेल भएकोमा न थोरै चलखेल भएकोतिर सिफ्ट गरिरहेको छ नि त मान्छेहरू। अस्तिसम्म तपाईँको त्यो थोरै कम्पनीमा टप टर्नओभर पर्थ्यो हाइड्रोको भने अहिले तपाईँको 2-3 पान्नासम्म हाइड्रोको कम्पनी मात्र छन् नि त अहिले। नयाँ नयाँ पैसा तपाईँको नचलेका कम्पनी हाइड्रोहरूमा गएको देखिन्छ नि त, स्पष्टै हो नि।
जस्तै तपाईँ माउन्टेन साहस त तपाईँको कति वर्षदेखि हेर्नु सुत्दिएको कम्पनी फ्रेस पैसा आयो नि त्यहाँ त। हाइड्रोमा फ्रेस पैसा आएको छ क्या, अर्कोबाट यता सिफ्टिङ हुँदै बजारबाट पैसा निक्लेको देख्दिनँ म चाहिँ। एउटा कम्पनीको अलिकति प्रफिट बुक गर्ने, अर्को चलाउने, फेरि त्यसमा प्रफिट बुक गर्ने, अर्को चलाउने, त्यो पैसा रोटेट भइरहेछ क्या त्यो सेक्टरमा, विदिन the sector. त्यस्तो देखियो, म चाहिँ त्यसरी हेरेको छु। अब त्यो साहस अस्तिसम्म कसैले पैसा हाल्न रेडी भएन थिएन, माउन्टेनमा कसैले पैसा हाल्न तयार थिएनन्, मान्छे उफ्री उफ्री हालिरहेको छन् अहिले न्यू पैसा के। तर सिङ्गाटी पनि हजुरले बोली बोली नै उचालिदिनु भयो है मिस्टर बुल सर, हजुरलाई त सिङ्गाटी नै भनेर चिन्न थाल्यो नि त मान्छेले। मिस्टर बुल सर खै त आवाज आएन, किन बोल्ने मान्छे कमी भयो कि आज के भयो?
यस्तो छ, 2 दिन बाँकी छ सोनम भाइ।
हजुर
ए धेरै टाइम पाउँछ सम्झाउनलाई, शनिबार साँझ सम्झाउनु पर्छ क्या।
अब होइन सम्झाउनै पर्दैन, अब सबैले बेचेकै राम्रो अशोक सर, सस्तोमा बेचेपछि पो पर्छ त स्टक, सबैले लिएर बसेपछि कहाँबाट बढ्ने।
अँ,
तपाईँको अब तर्साउनु पर्छ, मङ्गलबार र बुधबारको सेलिङ आउँछ आइतबार बेच्नुपर्छ भन्दा पर्छ।
हो।
मङ्गलबार र बुधबारको किता एकैचोटि आउँछ सप्लाई आइतबार बजारमा, तिनीहरूको किता खानुपर्छ क्या, स्टप लस खानुपर्छ।
बिहिबारको पनि आउँछ है 2 बजेपछि
त्यस्तो त हावा कुरा त नगर्नु अशोक सर, त्यो छोडिदिनु क्या, त्यस्तो कुरा, त्यो कुरा हामी त्यस्तो कुरा नगरौँ न, कुरा बुझौँ न हजुरले।
आउँछ ल।
हामीले त अब कुरा गर्दा त मङ्गलबार र बुधबार कुरा गर्ने हो नि, मङ्गलबार र बुधबारको तपाईँको विक्लीको
तर बिहिबारको पनि दिन्छ क्या कुनै कुनै ब्रोकरले 2 बजेपछि।
होइन, त्यो नभएको कुरा कि प्रमाण ल्याउनुहोस्, कि प्रमाण ल्याउनुहोस् यहाँ, प्रमाण नभएको कुरा हामी बोल्ने कुरा हुँदैन।
हो।
प्रकाश सर यहीँ हुँदा हुँदै हामी कहाँ यस्तो कुरा गर्ने, प्रकाश सर परिवर्तन गुरुले यहाँ सुनाएर अनि यस्तो नचाहिने कुरा गरेर हुन्छ त
अनि तपाईँले बिहिबार बुधबारको भोलि मङ्गलबार बुधबारको सेल आउँछ भन्नु भइरहेछ, त्यही भएर त।
होइन। मङ्गलबार र बुधबारको त तपाईँको धेरैलाई फाइदा छैन हाइड्रो, तपाईँको मङ्गलबार किन्ने मान्छे कसलाई फाइदा छैन ल भन्नु न। हाइड्रो
अनि सोनामजी आज एउटा
आज घटे तापनि, आज सुन्नुहोस् न, आज हाइड्रो अलिकति घटे तापनि मङ्गलबार किन्ने मान्छे जुनै हाइड्रो किन्ने मान्छेलाई पनि फाइदा छ आज।
होइन, कहाँ घटेछ? कति कुनै कुनै थोरै 1-2 रुपियाँ घटेछ, कति घटेछ? घटेछ होइन,
मङ्गलबार किन्ने मान्छेलाई, मङ्गलबार बुधबार किन्ने मान्छेलाई कसैलाई घाटा छैन आजको दिनमा हाइड्रो।
आज एउटा नयाँ कम्पनीमा पनि भोल्युम आएको छ है ठिकै, त्यो तमोर भन्नेमा हेर्नु त।
छैन छैन।
तमोर देखेँ मैले, देखेँ तमोर देखाएको छु। तमोरलाई चाहिँ मैले अहिले यो लकिङ नखोलेको यो नयाँवाला स्टक चाहिँ मैले कमै आँखा लगाएको छु कि अहिले मैले पुरानैतिर, किनकि पुरानोमा ठुलालाई डाइट भने जस्तो डाइट पाइरहेछन् नि त किताहरू डाइट पाइरहेछन्। जस्तै तपाईँको आज सानीमा मैले धेरै पछि हो यस्तो कारोबार भएको, 75 करोड कारोबार भएको छ नि त आज
सरहरूले युएनएसपिएलमा चाहिँ हेर्नु भएन भल्युम।
सबैमा छ हाइड्रोमा, त्यही भएर त 8 अर्ब आयो त, त्यही भएर त 8 अर्ब कारोबार भयो।
सबैले आफ्नो आफ्नो भन्नु कुन कुनमा आएछ भोल्युम त्यो भनिहाल्नुहोस् है, नत्र फेरि ढिलो होला।
युएनएसपिएलले त आज ब्रेकआउट ल्याएको छ होइन, युएनएसपिएलले तपाईँको 52 विक्स,
भोल्युम हाइड्रोको सबैमा आछ अशोक सर, सबैमा आछ भोल्युम।
त्यही त भनिदिउँ भनेको।
कुनै कुनै होइन, कुनै
युएनएसपिएलले त
ए राक्षस, सोनामलाई बोल्न दिउँ न।
हाइड्रो पनि सबै।
ल्याङल्याङ ल्याङल्याङ नगरेर त यो हिजो पनि ल्याङल्याङ गरिरहेको थियो बुढाले, त्यही भएर मलाई उत्तर नदियो कि।
हेलो,
युएनएसपिएलले त अल टाइम हाई
ए तिमीले सुन सुन सोनम भाइ, तिमीले अलिक ठुला कुरा गर्यौ अहिले, मलाई रिस उठिहाल्यो भर्खरै भर्खरै।
ए राक्षस, किन हल्ला गरेको?
तिमीलाई मैले केही भने हो?
सोनामलाई बोल्न दिउँ न।
होइन, होइन सोनम भाइले भर्खर मलाई के जवाब दियो भन्नु न। अनि के ठुला कुरा हेरे तिमीले? ल्याङ के ल्याङ, तिमीले ल्याङ ल्याङ गरे हो मलाई? को हो तिमी? हावा कुरा नगर है भाइ, मलाई मन पर्दैन यस्तो यस्तो कुरा गरेको।
छोडेन है, छोडेन।
तिमीले आफ्नो कुरा राख, तिमीले प्रचार गर आफ्नो, मैले के भने हो तिमीलाई? हावा कुरा गरे
राक्षसलाई निकालिदिनु।
चोक्ने नरिस उठाऊ के मलाई भाइ तिमीले? अनि तिमीले प्रचार गरेको मैले के रोकेको छु?
छाडा बोल्यो भने तल राखौँ है, छाडा बोल्यो भने तल राखौँ है।
तिमीले प्रचार गरेर मैले रोकेको छु? होइन, तिमीले प्रचार गरेको होइन, यिनले प्रचार गरेको मैले के रोकेको छु? तिमीले प्रचार गरेर मलाई थाहा छैन र म रोकेको छु तिमीलाई? अनि तिमीले मलाई के भन्यो अहिले भरे? तिमीले मलाई रोक्ने को हो तिमी? तिमीले किन रोक्न पर्छ? तिमी आफ्नो बोल न यार, म आफ्नो बोल्छु यार।
एक एकछिन, cool down, cool down, Cool down, cool down, cool down Koirala sir, cool down ल।
हावा कुरा गर्छ यार। तिमी के चिनेर आऊ भाइ, नचिनिकन यो छेडा हान्ने काम नगर है कि म त डाइरेक्ट बोल हेर, मलाई मन पर्दैन यस्ता यो खुरापाती कुरा गर्ने मान्छे मलाई मन पर्दैन।
कुल डाउन। मैले रोकेँ है, मैले म्युट गरेँ है।
तिमी जस्तो खुरापाती कुरा गर्दिनँ म डाइरेक्ट कुरा गर्छु हेर। तिमी जस्तो खुरापाती प्रचार गर्ने दुनियाँहरू गर्दिनँ मैले तिमीलाई।
ल अब टपिक चेन्ज गरौँ, टपिक चेन्ज गरौँ होइन।
होइन, अलिकति कन्टिन्यू गरौँ न सोनाम ब्रदर।
तिमीले मलाई चिन्न चाहन्छौ भने म चिनाइदिन्छु तिमीलाई, ओके।
ए राकेश
तर तिमीले
ए चिन्नु
हल्ला नगर।
मलाई हावा कुरा नगर है। मैले तिमी भाइ, तिमी अलिक ठुला कुरा गर। अस्ति नै मैले तिमीलाई झारेको थिएँ, मलाई तिमीले, मैले ख्याल गरिराखौ। तिमी हावा कुरा नगर कि मसित। तिमीले आफ्नो प्रचार गर्नु, मैले तिमीलाई कहिले रोकेको र यार?
उहाँ राजेशजी हो र होइन, राजेशजी होइन उहाँ।
मैले कहिले रोकेको तिमीलाई? कहिले प्रचार गर्नु रोकेको?
गुड गुड, अझै दिनुहोस्, अझै दिनुहोस्।
प्रचार गरिराखौ। तिमीले देऊ न यार, मैले के दिने? तिमीले बेचिराखौ, तिमीले दिइराखौ, मैले के दिन पर्छ तिमीलाई?
कुन कम्पनी, कुन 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 कम्पनी प्रचार गरे भनिदिनु न त, कुन कम्पनी?
तिमीले मलाई दिन्छौ, तिमीले आफ्नो देऊ न यार, आफ्नो स्क्रिप्ट बेच। तिमीलाई मलाई दिन भन्ने तिमी को हो? तिमी दिने नदिने भन्ने मलाई तिमी को हो? तिमीले आफ्नो देऊ न, आफ्नो प्रचार गर। मैले के रोकेको तिमीलाई? मेरो बारेमा किन बोल्छौ तिमी? तिमी आफ्नो बारेमा बोल न, आफ्नो स्क्रिप्ट बेच।
राकेश सर
हावा
त्यही त घर
निकालिदिनु न हो, निकालिदिनु।
कुरा गरे दुनियाँभरि नाम राखेको छ दुनियाँभरि,
निक्लिने घटे खाएर पैसा यार झन् रिस उठाउने होइन।
हावा कुरा गरे होइन, आफ्नो बोल न यार। कसले कसलाई रोकेको र यार? कसलाई भाउ यार, तिमी रोक्ने को हो र मलाई?
त्यही भएर बुढा बेलैमा एसएसको
ल बोल बोल, तिम्रो बेच, स्क्रिप्ट बेच, तिम्रो बेच न, मेन के के साथ साथ बेच न, कसले रोकेको र तिमीलाई यार?
त्यही भएर बेलैमा मेन साँच किन्नुपर्छ त।
मजाले बेच, तिम्रो पाइराखौ।
अनि मेन साँच किनेको अहिले सोह्र भाइलाई थर्काउन पाइन्थेन
हावा कुरा गरे
ल भयो भयो भयो, अब कुल
बुढा।
आज
डाउन गरौँ, कुल डाउन गरौँ, अरू कन्टिन्यू गरौँ।
होइन यार, रिस उठ्ने एउटा लोजिक कुरा हुन्छ कि यार, कुरा गर्ने पनि एउटा।
आज बजारले फर्स्ट टु चाहिँ बनाएकै रहेछ।
यो भाइले मलाई अस्ति पनि मलाई अलि यस्तै भन्यो, अहिले आज पनि भन्यो कि यसले किन तिमीले किन बोल्छौ र मेरो बारेमा?
आज फर्स्ट टु चाहिँ मान्छेलाई चाहिँ आज
तिमी आफ्नो काम गर, मेरो आफ्नो म काम गर्छु यार।
बिपी भाइ एकछिन
फर्स्ट टु चाहिँ बनाएकै रहेछ बजारले मान्छेलाई।
हावा कुरा गर्छ यार,
है, एकछिन है बिपी भाइ,
पहिला
रिस उठ्छ यार।
Cool
तिमीसित
पहिला
down, cool down, cool down please, cool down.
बोलेकै होइन म,
BP भाइ, बिपी भाइ, बिपी भाइ,
होइन यो भाइ न्यु खोजेको हो मसित यार, रिस उठ्छ यार। न्यु खोज्दाखेरि सुन, मार्केट हो, तिमी पनि छौ म पनि छु यो मार्केटमा, हामी सबै छौँ यार।
बिपी भाइ,
तर कसैले कसैलाई उ गर्ने काम नगर क्या, बुझ्यौ कि? तिमी पनि छौ, म बोल्दाखेरि अलिक ख्याल गरेर बोल के।
बिपी भाइ, तपाईँले भन्ने कुरा भनिसक्नुभयो। अब एकछिन शान्त बसिदिनु न, भन्ने कुरा भनिसक्नुभयो।
हस् भाइ, हस् हस्, म माने, हस् हस्
तनावै छ त नि,
हस्
हस्।
मान्छेलाई तनावै छ, क्यार्ने हो अब कहाँ आक्रोश पोख्ने क्यार्ने अब
हस् हस् हस्।
सोनाम ब्रदर,
बिचरा।
ल अब
त्यो एनएसके पनि कन्टिन्यू गर्नु न तपाईँ।
एकछिन ब्रेक लिएर सोनमजी कन्टिन्यू गर्नुहुन्छ। त्योभन्दा अगाडि हाम्रो दियानजी कि कोले बोल्दै हुनुहुन्छ, बोल्नुहोस् है।
एकछिन बोल्न दिनुपर्ने कि अशोक सरले किन रोक्नु होला, बोल्न दिनु न एकछिन।
सोनाम ब्रोलाई बोल्न दिनु।
भइगयो
एकछिन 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 बोल्नै दिनुहोस् के अशोक सर, एकछिन सुन्नु, आक्रोश एकछिन सुन्नुपर्छ क्या।
होइन, भयो भयो, सक्यो,
ए भाइ, ए भाइ, तिमीले आक्रोशै खान खोजेको, तिमीले खानै खोजेको हो भने मैले मजाले सुनाइदिन्छु हेर तिमीलाई।
भइसक्यो।
तिमी चुप्प लाएर बस्छ कि तिम्रो आफ्नो स्क्रिप्ट बेच, मलाई तिम्रो आक्रोशै खान खोजेको भने
होइन, प्राइभेटतिर गर्छ न है सोनाम दाइ, यहाँ चाहिँ नसोध्नु।
हुन्छ हुन्छ, सुनाउनु सुनाउनु सुनाउनु
प्राइभेट आऊ, मैले मजाले खुवाइदिन्छु तिमीलाई आक्रोश,
यहाँ गाली
सुनाउनु।
बुझ्यौ किन?
नगर्नुहोस् है।
होइन होइन,
तिमी धेरै ठुला कुरा नगर कि
तर उहाँलाई कसले कन्टिन्यू गर्नु हो? राजेशबाट कन्टिन्यू गर्नु हो? राजेशजी होइन कि अर्कै हो राजेशजी?
तिमीले आक्रोशै खान खोजेको हो भने आऊ, मैले मजाले तिमीलाई
अनि
राकेशजी होइन है, उहाँ अर्कै हो, उहाँ राकेशजी अर्कै हो, उहाँ अर्कै हो।
खुवाइदिन्छु। आक्रोश हो कि के खुवाइदियो, काँक्रो साक्रो सब खुवाइदिन्छु।
AB sir, AB sir, cool down हुनु न प्लिज, के प्लिज।
होइन यार, कति बढी बोलेको छ नि, अनि फेरि आक्रोश ए उल्टा के यिनले मलाई सम्झाउने मान्छे हो र। कति वर्ष भयो भाइ तिमी, कति वर्ष भयो भन त?
होइन होइन, छोडिदिनु न, त्यतातिर नजाउँ, छोडिदिनु छोडिदिनु, कुल डाउन हुनु ल। अर्कैतिर जाउँ न, केही ठट्टा गरौँ न, केही रमाइलो गरौँ न, यस्तै झगडा नगरौँ न।
के घन्टा आएको छ?
ल भयो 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 दाइ, अब
होइन
अब छाडा बोल्छ है, अब छाडा बोल्छ, हेर्नु है, सुन्नुहोस् है,
छाडा बोल्नु हुँदैन, अब छाडा बोल्नु हुँदैन होइन, अलिकति
होइन, अलि बढी त्यो रिस उठाएपछि त्यो अलि नाटक गरेको नि अलिकति
अब छाडा बोल्छ।
होइन झा
सुहाउनु मान्छेले नाटक गर्नुपर्छ कि, बुझ्यौ कि नै?
होइन, एकछिन
होइन
तिमी जस्ता मान्छे हामीले देखेका छौँ धेरै, बुझ्यौ कि नै?
बिपी
एकैछिन।
छाडा बोल्ने मान्छे हामीले सबै देखेको, सन्जु भाइ छाडा बोल्छ, सबै बोल्छन्।
भाइ चुप, बिपी भाइ चुप लागिसक्नु भयो थियो, तपाईँहरू न त्यो गर्नु न, एकछिन उहाँ चुप लाग्नुहुन्छ, भन्ने कुरा भन्नु।
ठिकै छ क्या अशोकजी, छोडिदिनु न, चल्न दिनु, छोडिदिनु क्या एकछिन।
चल्न दिनु, ए चल्न, ए ल हस्।
चल्न दिनु,
होइन होइन, भयो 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 भयो, म त्यस्तो उग्र एग्रेसिभ त्यस्तो मान्छे नि होइन म।
नरोक्नु न।
तर मान्छेले रिस उठायो भने म छोड्दा पनि छोड्दिनँ, फेरि यो फेरि जानिराख्नु।
मुख छोड्न पाइएन होइन, बोल्न जति नै पाइयो क्या, मुख छोड्न चाहिँ पाइएन फेरि।
मुख छोड्न चाहिँ पाइयो तर प्राइभेटमा गएर।
अलिअलि छोड्दा नि हुन्छ, आज त केही हुन्न, पछि बिदाइ छ, अलिअलि छोड्दा नि हुन्छ।
मजाले मुख छोड्न नि पाइन्छ, कसले कसले मुख छोडे छैन र यहाँ क्लब हाउसमा कसले के कौन से को सती सावित्री को छ र यार, सबैले मुख छोड्छन् यार, बुझ्नु किन?
हो
चाहिने मान्छेलाई मुख छोड्ने हो, सुन्नेले सुन्ने, नसुन्नेले कान थुन्ने। त्यही
होइन होइन, त्यतातिर नजाऊँ न, अन्त्य जाऊँ न, अन्त्य जाऊँ।
हो।
अनि तपाईँले यो करेला कसरी कसरी त्यहाँ त्यो दुलोभित्र छिराउनु भयो भन्नु त, यो करेला भन्नु त।
छाडिदिनु न, छाडिदिनु, अब के भन्छ न, छाडिदिनु, रहरै छ भने छाडिदिनु मुख पनि, मुख छोड्ने मन छ भने छाडिदिनु।
होइन कि अलि यो भाइले के भएन भने मलाई, यो भाइ के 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 बोल्यो कि अलि मलाई घोचेर बोलेको मान्छे।
अब भाइले मिस्टेक गरे छोडिदिनु न त, छोडिदिनु, ठुलो दिल राख्नु न।
सुन्नु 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 सुन्नु, यस्तो हो के यार, होइन हामी त सधैँ आइन्छ नि त, दिनदिनै आइन्छ नि, सबैले मान्छेले बुझ्छ नि भनेको। तपाईँले मलाई पेच हानेको मैले बुझ्दिनँ र यो भाइले मलाई पेच हान्यो कि अलिकति छेडेर बोल्छ क्या अलि, ए यो भाइ यता यस्तै हो भनेर ए भन्यो कि के यस्तो? तिमी पनि त त्यस्तै हो, तिमी त कन्से यहाँ प्रचार गर्न दुनियाँहरू प्रचार गरेर हामी बुझ्दैनौँ र, दुनियाँहरू प्रचार गरे यहाँ भोल्युम आयो यो गरे, तिमीले मात्र देखेछौ र सबैले देखेछन् भोल्युम आएको, तिमीले तिम्रो मात्र आँखा छन्, सबैले देखेछन् यहाँ, सबै प्रचार गर्न आउने सबैले भोल्युम देख्छन्, कहाँको मान्छे सिरियस सबैलाई थाहा छ। यहाँ नाटक गर्नुपर्छ, तिमीले सिकाउनु पर्छ। तिमी कति वर्ष भयो भाइ मार्केटमा लाग्यो? हावा कुरा गरे दिनु अनि मलाई हामीलाई छेड्न आएन कि भाइ, तिमीले आफ्नो काम गर, मैले तिम्रो कामको बारेमा गएकै होइन कि म तिम्रो काममा के गरे हो भन्नु बिहानै आउँछ सानो नमस्कार, ए दाई हाम्रो प्रकाश दाई नमस्कार भन्दै नाटक हामी सुनेनौँ र, प्रचार गर्छौ त गर्दै नाटक गर्दै प्रचार गर्दै गर्ने त हो नि तिम्रो काम।
तर मेरो स्टकमा भोल्युमै आएन यार।
तिम्रो मैले के भनेको, मलाई किन भन्यो अहिले तिमीले अहिले ए यो दाई यस्तै बोल्ने भन्नु किन भन्यो? तिम्रो आफ्नो काम गर न यार। हावा कुरा गरे दुनियाँभरि। यो भाइले अस्ति मलाई पनि झारेको थियो कि, मलाई रिस उठिरहेको थियो कि अस्ति यो भाइले अस्ति मलाई पनि झारेको थियो कि मोडमा आउँदाखेरि झारिहाल्छ आफ्नो कुरा लार्नलाई।
लास्टै लास्टै रिस उठ्या हो, लास्टै रिस उठेको थियो
लास्टै रिस उठेको होइन, तिम्रो व्यवहार सुधार, तिम्रो व्यवहार सुधार भनेको तिमी सुध्र्यौ, त्यो यो पाराले तिमी चल्दैनौ। हेर मान्छेले केलाउँछन्, सबैको आफ्नै सुपो छ भाइ, बुझ्यौ कि नै? आफ्नो हातमा सबैको सुपो छ, सुपोले बिहा केलाउँछ। हेर यो बुझ, तिमीले आफै वार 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 बोल्यो भने तिमी सबै सही हुन्नौ कि, यो बुझ तिमी।
यो सुपो भने चाहिँ बुझेन, पहिला सुपो बुझाउनु भयो दाइ, के हो सुपो भने?
होइन, उहाँको सिद्धेकै छैन, उहाँलाई
सुपो भनेको
सुपा सुपा
बोल्न दिनु, सिद्धाउन दिनु न हे।
सुपा
हो,
छान्ने के
ए ए
सुपो भनेको के हो थाहा छैन तपाईँहरूलाई? सुपो भनेको के हो?
थाहा छैन।
बिहा केलाउने सुपो हो।
केलाउने, के केलाउने
ए ए
बिहा बिहा तल जान्छ, चामल चामल माथि आउँछ, कनिका बिचमा कता कता रहन्छ, हो त्यो ख्याल गर्नु हो, त्यो केलाउँछ मान्छेहरू सबै यहाँ सुपो हो, सबै सुपो हो, सबैले सबैलाई केलाउँछ।
नाङ्लो हो। ठिक छ।
मै बोलेको सत्य हो भनेर त्यो गर्छ नि त्यो मान्छे, काम छैन त्यो मान्छे।
बिपी सर साह्रै रिसाउनु भयो।
ल ल ल ठिक छ ठिक छ।
सरको बारेमा के छ भन्नु?
होइन म रिसा होइन यो, म रिसा होइन, म कहिल्यै
अशोक सर बेला बेलामा
तर लाटो रिस उठ्दो रहेछ हजुरलाई
रिसाउन त्यसरी त अलिअलि घोचेरै भन्ने अलि
सञ्जय दाइले नि मुख छोड्नुहुन्छ अरे है। अहिले बिबी सरले भन्नुभएको थियो, सञ्जय दाइले नि मुख छोड्नुहुन्छ अरे, अहिले बिबी सरले भनेको सुनेको थिएँ मैले।
लाटो रिस उठ्दो रहेछ नि त।
सबैले छोड्छन्, कसले छोड्दैन यार यहाँ मार्केट। रिस उठ्यो भने तपाईँले अहिले भर्खर तपाईँले पनि छोड्नु, तपाईँलाई इरिटेट गराउँछ, तपाईँ पनि छोड्नुहुन्छ सबै,
अरे बेला भएको छैन पऱ्यो नि त। अब एक थपेपछि हान्ने हो, एक थपेपछि हान्नुहुन्छ।
अनि मुख, अब मुख छ बोल्न आउँछ हो, त्यही त छोडिहालिन्छ नि, किन छोड्ने, छोड्ने हो।
बुझ्नु कि नै? सबैले छोड्छन्, सबैले छोड्छन्। ऊ अस्ति माधव दाइले छोड्नु हो न, माधव दाइले छोड्नु, बिहान बिहानै छोड्नु हो, भगवान्को नाम लिँदाखेरि माधव दाइले बिहान बिहानै छोडिदिनु हो म।
हजुर पनि छोडिदिनु न त आज, हजुर पनि
अनि
दुई
छोडिदिनु न त।
पर्दैन भाइ, हो तिमी यस्तो परेन, मलाई चाहिएन, नरिष्टाउ कि म, तिमी आफ्नो काम गर, म आफ्नो काम गर्छु। मार्केट हो, सबैले आफ्नो स्क्रिप्ट हेरौँ, प्रचार गरौँ, कमाम, सबैले कमाम रमाम, त्यही त हो नि यार। अनि किन मलाई घोचेर भन्नु पर्यो? कसैले कसैलाई घोच्न हुन्न कि यो कुरा, ए दाइले यस्तो भन्नु भन्नु हुन्न के।
कहाँ घोच्यो मैले पेटमा कि कहाँ कहाँ घोच्यो, कहाँ घोच्यो?
तिमी आफैले केलाउ नि त, कहाँ घोच्यौ के गर्यौ, बोल्दाखेरि बिचमा इन्डेप गर्ने, अनि त्यो गर्दाखेरि त्यो त्यही हो के, घोच्ने भनेकै त्यही हो के।
घोच्यो चाहिँ कहाँ त नि, घोच्यो चाहिँ कहाँ?
अशोक सर बोल्न पाएन तपाईँ।
ए भयो यार भाइ, प्रचार गर भाइ, प्रचार गर, सास सास के के हो प्रचार गर यार, भयो यार, ल ल गर गर गर, म रहेँ भयो, तिमीले प्रचार गर भयो, ल
रमिताजीले तलबाट के छोड्नुहुन्छ? रमिताजी तलबाट के छोड्नुहुन्छ?
रमिताजीले तलै गएर मुख छोडिदिनुहुन्छ अरे है।
प्रचार गर, कता कता के के हो, सास माउन्टेन कता जान्छ त्यही गर, यता भोलुमा आह यता गह, त्यही प्रचार गर त।
अब सुनिदिनुहोस्, अब सबैजना सुनिदिनुहोस्। अब त 9:12 भइसक्यो यार।
सोनामाले यसरी घोच्न चाहिँ नहुने हो कि, खालि घोच्न चाहिँ नहुने।
अब कहाँ घोच्यो? घोच्यो चाहिँ कहाँ घोचेछ म चाहिँ खोज्दैछु कि कहाँ घोचेछु मैले पनि।
होइन, मैले देखाएको चाहिँ यहाँ के भयो भने यहाँ एकजनाले चाहिँ उहाँ राक्षसजी हो भन्दै, राक्षसलाई चाहिँ हामीले अलिकति उ गरिरह बानी, उहाँ राक्षसी होइन क्या, उहाँ सधैँ लिसनर हो कि उहाँ
म
उहाँ राक्षसी
चाहिँ
राक्षस होइन, म राक्षस
हो को होइन, राक्षसै हो भने,
होइन। त्यही राक्षसी भनेपछि चाहिँ अनि हामीले हाम्रोमा चाहिँ अलि अपमान
हो
राक्षसै हो भने, राक्षसै हो के, राक्षसी।
फिलिङ भयो क्या त्यहाँनिर चाहिँ राक्षसी हो भन्ने खालको।
होइन। यो सोनामाले अस्ति नै इन्सुरेन्स, मैले इन्सुरेन्सको बारेमा बोलेको थिएँ, इन्सुरेन्स चले
होइन,
परिवर्तन दाइलाई मोडिदिउँ अरे है, परिवर्तन दाइलाई मोडिदिउँ अरे, नत्र मुख छोडिदिनुहुन्छ है परिवर्तन दाइले, मोडिदिउँ है छिटो।
होइन, अलि नचले ठाउँ किन जाने भनेको, मलाई ठ्याक्कै तल झारिदियो कि भाइले।
परिवर्तनजीलाई मोड दिनुहोस् होइन त उहाँ बोल्नुहुन्न के, उहाँको मुख थुनेको छ।
ओ मुख छाडिदिनुहुन्छ फेरि अहिले, मोडिदिनुहोस् है छिटो।
अब परिवर्तनजीको सुन्नुपर्छ कि 9 बजेपछि उहाँको सुन्नुपर्छ कि।
दाइ बोल्नुहुन्न, मोड नपाइकन दाइ बोल्नुहुन्न, मोड नपाई बोल्नु पऱ्यो भने दाइले मुखै छाडिदिनुहुन्छ,
सतीशजी मोड दिनु न, के गर्नुभएको तपाईँ? परिवर्तनजीलाई दिनु न।
दाइ मुख छाडिदिनुहुन्छ। अब पनि मोड नपाए मुख छाडिदिन्छ
घुमन्ते कहाँ गयो आज? घुमन्ते घुमन्ते
होइन यार, यत्रो समय मोड बिना नै बोलिराखेको रहेछ यार, यस्तो पनि हुँदो रहेछ त्यहाँ।
बोल्नलाई मोड चाहिन्छ भन्ने कहाँ
हरियो भएपछि फिलिङ नै अर्कै आउँछ क्या दाइ यार। त्यहाँ अगाडिपट्टि टिका हरियो भएपछि फिलिङ नै अर्कै आउँछ क्या दाइ यार।
के फिलिङ आउँछ?
त्यस्तो त हावा कुरा हो यार।
दादावाला फिलिङ आउँछ क्या,
बोलिन्छ
दादा
दादावाला फिलिङ आउँछ क्या।
बाजे, दादा भनेको त बाजे हो के, बाजे बाजेवाला बुढो
दादा म है पावरफुल भने जस्तो फिलिङ आउँछ नि त।
त्यही त म
हो, त्यस्तै भएर होला कि सोनामले एक दिन मैले त्यो इन्सुरेन्स चले होइन अहिले म जान भन्दा भनेको मलाई फ्याट्टै झारिदियो यार यो मान्छेले यार। सोनाम इन्सुरेन्स लगाइदिन्छ, फ्याट्टै झारिदियो यार
अरू
अरू के भनेको तिमीले? रियल कुरा हो कि होइन? ल भन ल, रियल हो कि होइन भन ल।
रक्सी खाएर नाम त बोलेर चाहिँ होइन।
अरे यार रक्सी भनेको कुरा तिमीले खान्छौ कि नै बाबु? तिमी के कति वर्ष रक्सी खान्छौ कहिले चाहेको कि नै?
त्यो दिन त मैले पनि अलिकति पेलिदिएको थिएँ भाइलाई, त्यही बेला मलाई पनि दाइले अलिकति उ गरेर चाहिँ भन्दै
थियो। के राक्षस हो
होइन, चाहे रक्सी खायो कि नै चाहेछौ कि नै त्यो भने रक्सी ठुलो कुरा होइन कि।
राक्षस हुन् के।
यहाँ चारजनालाई मोड भएन है, बिना मोड चाहिँ बोल्न पाइँदैन यो।
ए राक्षस दाजु अर्कै हो कि? राक्षस भनेर आउने दाजु अर्कै हो,
यो सतीशजी कहाँ सुत्न जानुभयो क्या?
अर्कै दाइ होइन।
प्रकाश
मोड दिउँ भने नजाने इन गरिदिनुहुन्छ रुमै, मोड दिउँ नभन्नु प्रकाशलाई।
प्रकाशजीलाई त रुम छँदैछ नि।
सोधौँ न पहिला।
पहिला परिवर्तनजीको सुन्नलाई त चाहियो नि मोड।
मान्छे मान्छेलाई तान्नु भएको छैन, तपाईँ रियललाई दिनु र उसलाई दिनु। अरुणजीलाई
सतीजी निदाए, प्रकाश दाइले निदाए।
कहाँ घोचे चाहिँ भनेनन् भन्न चाहिँ, कहाँ घोचे चाहिँ भनेनन्, घोच्न चाहिँ घोच्यो अरे, कहाँ घोच्यो घोच्यो
भयो क्या यार। सोनम सोनम भयो यार, प्रचार गर मजाले गर।
अर्को एकजनाले कसले राक्षस हो नि भने
प्रचार गर त, सी प्रचार गर त बाबु, मजाले बोलेर गर के के लगानी भयो, भोल्युम यता आह भन, अरू कसैले देख्दैनन्, तिमीले मात्र देख्छौ। सर चाहिँ गर, प्रचार गर नि बाबु तिमीले।
तर सजिलो भएको छ है मलाई त, एकदम धेरै हेर्नै पर्दैन। म त सोनामको पछि पछि कहिले काहीँ त किन्छु।
कति सजिलो, सोनमले जहाँ भन्छ नि त्यहीँ टक्क लगानी गरेर टक्क निक्ल्यो, कति सजिलो भएर।
होइन गर्छन् त, गर्छन्, कतिले गर्दैनन् र भने कस्तो कुराहरूमा तपाईँले गर्छन् नि, गर्नु पनि पर्छ। फेरि कसैको आँखा नपरे
मैले गर प्रचार गर भनेर हो, मैले प्रचार गर मैले नगर
नाम आँखा नपरे नि हुनसक्छ क्या मान्छे।
अरू बोल्दाखेरि ऊ नगर भनेको कि आफ्नो प्रचार गर, तर अरू बोल्दाखेरि ऊ नगर कि।
कुन
कम्पनी प्रचार, कुन कुन कम्पनी प्रचार गरेर मैले आज
फेरि दोहोऱ्याइदिने पर्ने, दोहोऱ्याउनु।